अनि हाम्रो सेवकाई अन्तर्गत धेरै, अनि हाम्रो सेवकाई अन्तर्गत धेरै चर्चहरू छन् अधिराज्यभरि, होइन। म आफैले पनि लगभग 100वटा भन्दा बढी चर्चहरू स्थापना गरेको एउटा इतिहास पनि छ र विभिन्न ठाउँ ठाउँमा, होइन, धेरै ठाउँ ठाउँमा हामीले चाहिँ सेवकाईहरू गरेर हिँडेको र त्यहाँ प्रभुले ठुल्ठुलो कामहरू गर्नुभएको छ। र अहिले म चाहिँ अलिकति अन्तर्राष्ट्रिय सेवकाईमा प्रभुले फेरि मलाई एउटा अन्तर्राष्ट्रिय सेवकाईमा लाँदै हुनुहुन्छ विभिन्न देशहरूमा, अनि त्यहाँ पनि गएर सेवकाई। अहिले म अस्ति मात्रै लगभग लगभग 1.5 महिना मात्रै भएको छ म उता अमेरिकाबाट फर्केको। अनि त्यहाँ म 4 महिना थिएँ। अनि 4 महिना हुँदाखेरि त्यहाँ चाहिँ धेरै सेवकाईहरू, अमेरिकन सेवकाईमा, अफ्रिकनहरूको माझमा, नेपालीको माझमा है। अनि यसरी त्यो मात्रै होइन, म चाहिँ त्यहाँ चाहिँ तपाईँको बाहिर पनि सुसमाचार प्रचार पार्क पार्कमा गएर है, त्यहाँ चाहिँ पार्क एकदमै राम्रो छ अनि त्यहाँ चाहिँ धेरै समूहका मान्छेहरू आउँछन् अनि प्रार्थना गर्ने अनि सुसमाचार उनीहरूलाई प्रचार गर्ने। अनि प्रभुले यसरी विभिन्न प्रकारले उहाँले चलाउनु भएको छ। र मेरो प्रार्थना यही छ कि प्रभुले मलाई दिनुभएको सेवकाईलाई चाहिँ म निरन्तर आफ्नो देशमा है, तपाईँलाई थाहा छ परमेश्वरले मलाई अचम्म प्रकारले जसरी म एउटा विदेशमा जन्मिएँ, फेरि म त्यहाँ प्रभुमा मेरो शारीरिक जन्म पनि विदेशमा हो, आत्मिक जन्म पनि विदेशमा हो। त्यसपछि म स्वदेशमा फर्किएँ, नेपालमा फर्किएँ है, आफ्नो बुवा जन्मिएको ठाउँमा। अनि यो ठाउँमा फेरि मैले प्रभुको सेवकाई लगभग लगभग 25 वर्ष होइन, अहिले 26-27 वर्ष भयो सेवकाई गरेको यो देशमा। अब प्रभुले मलाई फेरि अर्को सेवकाईमा, अब अन्तर्राष्ट्रिय सेवकाईमा 7 समुद्र पारी प्रभुले लानुभयो। गएको केही वर्षदेखि म चाहिँ त्यो ठाउँमा सेवकाईहरू गरिरहेको छु। त्यो ठाउँमा पनि हामीले धेरै सेवकाईहरू गरेका छौँ है, जस्तै अब अमेरिकामा, अस्ट्रेलियामा, अरू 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 देशहरूमा हामीले सेवकाईहरू अहिले गरिरहेको छौँ र प्रभुले त्यो ठाउँमा लाँदै हुनुहुन्छ मलाई। त्यो भएको हुँदाखेरि अब प्रभुले मेरो अर्को तेस्रो सेवकाईको स्थान चाहिँ प्रभुले मलाई अमेरिकामा दिनुभएको छ, किनभने त्यो ठाउँमा प्रभुले मलाई सेवकाईको लागि तयार गर्नुभएको छ। अनि म हरेक वर्षमा 6 महिना 3 महिना म त्यहाँ गएर बस्छु अनि त्यहाँ सेवकाई, किनभने मेरो छोरो पनि त्यहीँको अहिले चाहिँ ग्रिन कार्ड भएकोले गर्दाखेरि है, मेरो छोरो त्यहीँको ग्रिन कार्ड भइसक्यो। अनि त्यो भएको त मेरो छोरा बुहारी अमेरिकामा छन्। अनि प्रभुले यसरी चाहिँ अचम्म कामहरू गर्छ, किनभने मेरो प्रार्थना थियो कि विश्वमा जसरी तपाईँलाई थाहा छ बाइबलमा जुन लेखिएको छ, प्रेरित 1:8 हामीलाई भन्दछ होइन, के छ भने पवित्र आत्मा जब आउनुहुनेछ तब त्यहाँ तीनवटा कुराहरू, तीनवटा सहरलाई त्यहाँ गरेको छ। चौथो कुरो चाहिँ विश्व विभिन्न ठाउँ ठाउँमा, पहिला यरूशलेम, अनि त्यसपछि गएर यहूदिया, सामरिया, अनि पृथ्वीको अन्तसम्म भनेको छ है। त्यो भएको हुँदाखेरि प्रभुले मलाई त्यो प्रकारले विभिन्न ठाउँमा चलाउँदै हुनुहुन्छ अनि लाँदै हुनुहुन्छ। अनि म एकदमै अति नै आनन्दित पनि भएको छु र प्रभुको धेरै किसिमको एउटा आशिष, प्रभुको धेरै प्रकारका प्रभुको एउटा आम्ने सामने भेटघाट पनि मैले त्यो महसुस गरेको छु। अनि त्यसपछि प्रभुले मलाई यी दिनहरूमा चाहिँ एउटा सेवकाई चाहिँ मलाई के दिनुभएको छ भने, सेवकाईको वचनका सेवकाई र विभिन्न सेवकाई भिन्दा भिन्दै हुन्छन् है। त्यो भएको हुँदाखेरि आफ्नो एउटा वरदान अनुसार प्रभुले सेवकाई दिनुभएको छ है। त्यो भएको हुँदाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। म एउटा कथा भनेर सुरु गर्न चाहन्छु। एकजना मानिस, जो व्यक्ति जो चाहिँ दक्षिण कोरियामा जन्मिएका, एउटा बुद्धिस्ट परिवारमा जन्मिएका थिए। अनि उनी आफ्नो परिवारमा 4 दाजुभाइ मध्येका कान्छा थिए। अनि उनको जीवन चाहिँ एउटा बुद्धिस्ट परिवारमा जन्मेकोले गर्दाखेरि उनको जीवन चाहिँ एउटा बुद्धिस्ट केही है मन्त्रतन्त्र बुद्धिस्ट का गतिविधिमा, अनि उनी चाहिँ एउटा के भन्छ, उनी एउटा मङ्क्स या उनी भिक्षुक पनि बन्नको लागि उनी तालिम गर्न गए। अनि उनी भिक्षुक बने, उनले तालिम गरेर फर्केर आए। त्यसपछि उनको जीवन यात्रा सुरु भयो। हुँदै जाँदाखेरि पछि गएर उनी चाहिँ एउटा क्यान्सर, लङ्सको क्यान्सर हुन्छन्। एउटा लङ्समा क्यान्सर लाग्छ। जस्तै क्यान्सर भनेको तपाईँलाई थाहा छ, कुनै पनि कुरालाई कुहाउनु त्यसलाई क्यान्सर भन्छ है। त्यसले चाहिँ के भने उनको लङ्समा क्यान्सर भएको हुँदाखेरि उनले छाड्दाखेरि, उनलाई खोक्दाखेरि पनि रगत वाल वाल जाने होइन, गरेपछि हातभरि हत्केलाभरि रगत आउने। अनि त्यो किसिमको जीवन उनले यात्रा गर्दै थिए। अनि उनलाई हस्पिटल लगियो। अनि बुद्धिस्ट उनी एउटा मङ भएका नाताले पनि उनलाई धेरै त्यहाँ चाहिँ पूजापाठ होइन, बुद्धिस्टमा चाहिँ धेरै पूजापाठ गरियो, तर निको भएन। अन्तमा हस्पिटल लग्यो। हस्पिटलमा लगेपछि उनलाई डक्टरले 1 महिनाको चाहिँ उनलाई चाहिँ के भन्छ एउटा आयु दियो, 1 महिना मात्रै बाँच्छौ तिमी, अब गएर रेस्ट गर।
त्यसपछि उनी घरमा आए अनि एउटा भिक्षुक, एउटा मङ्क्स, एउटा भनौँ एउटा बुद्धिस्टको चाहिँ एउटा लामा जस्तै होइन। अनि त्यो भएर उनी जब घर फर्केर आए अनि उनी बसिरहेका थिए। अनि एक दिन अचानक एकजना नानी, लगभग लगभग त्यो 12-13 वर्षको एउटा छोरी, त्यो छोरीलाई चाहिँ एउटा प्रभुले, त्यो छोरी चाहिँ क्रिस्चियन नानी हो, प्रभुलाई चिनेको नानी हो। अनि त्यो छोरी स्कुलबाट आउँदै गर्दाखेरि अनि त्यो व्यक्तिको घर चाहिँ उनको बाटोमा पर्दथ्यो। अनि उनलाई अचानक कताबाट कसैबाट उनले सुनेकी थिइन्, यो घरमा चाहिँ एकजना अङ्कल चाहिँ बिमारी छ, उनलाई चाहिँ क्यान्सर छ भनेर उनले सुनेकी थिइन्। अनि त्यो सुनेकोले गर्दाखेरि त्यो नानी चाहिँ त्यो घरमा गइन्। अनि गएर अनि त्यहाँ सोधिन्, को हुनुहुन्छ, नमस्ते भनिन् होइन। उनले को हुनुहुन्छ भन्दाखेरि अनि त्यहाँ उनको भनौँ उनको आफन्त निस्के आएर अनि भने, अनि के भयो नानी तिमीलाई भन्दाखेरि, होइन यहाँ अङ्कल बिमारी हुनुहुन्छ नि त भन्दा, हो है लु आऊ आऊ भित्र। अनि जान्छन्। अनि गएर त्यो है त्यो व्यक्तिलाई उनले हेर्छिन्। अनि उनी खोक्दाखेरि उनले आफ्नो आँखाले रगतै रगत छादेको उनले देख्छिन्। अनि त्यो नानी अति नै दुखित भइन् र उनले मनमनै प्रार्थना गरेर अनि उनले भन्छन्, अङ्कल, अनि उनले आफ्नो स्कुलको ब्यागमा जहिले पनि उनले बाइबल राख्दथिन्, एउटा बाइबल निकालेर उनलाई दिइन्, अङ्कल तपाईँले यो बाइबल पढ्नुहोस् है। अनि भनेपछि त्यसपछि बाइबल पढ्नुहोस् भनेर उनले त्यो बाइबल दिएर उनी गइन्। अनि गएपछि अनि अर्को दिन पनि फेरि भोलिपल्ट आइन्। अनि उनले भने, अङ्कल तपाईँले बाइबल पढ्नुभयो? उनले भने, अहँ मैले पढिनँ है। त्यसमा तपाईँले यो सुरुको पदबाट पढ्नुहोस् भने अनि उत्पत्तिबाट उनले पढे। अनि उनले केही पनि बुझ्न सकेन। अनि भोलिपल्ट फेरि त्यो छोरी आइन् भने, अङ्कल कति पढ्नुभयो? मैले त पढेँ नानी, तर मैले बुझ्न सकिनँ। त्यसो भए त्यसलाई बन्द गर्नुहोस्, त्यसो भए तपाईँले मत्तीबाट पढ्नुहोस् भनेर भनिन्। अनि मत्तीबाट पढे। अनि त्यहाँ चाहिँ वंशावली कुरा आयो। अनि उनले भने, अनि अङ्कल तपाईँले के बुझ्नुभयो? अनि उनले त्यो भनौँ व्यक्तिमा, नानी मैले केही पनि बुझिनँ, यहाँ त कसको, या त वंशावली, यसले जन्म फलाना जन्म फलाना जन्म भनेको रहेछ, मैले बुझिनँ। त्यसमा छोड्नुहोस् अङ्कल, अब यूहन्ना भन्ने पुस्तक त्यहाँबाट पढ्नुहोस्। अनि यूहन्नाबाट जब उनले पढ्दै गए अनि पढ्दै गए है, उनले पढे अनि केही कुराहरू उनले कति बुझे तर बुझे। अनि एक दिन फेरि त्यो नानी 3 दिनपछि आएर भने, अङ्कल तपाईँले के बुझ्नुभयो? अनि त्यतिखेर उनी एकदमै धेरै नै बिमारी थिए, एकदमै रगत गइरहेको थियो। अनि उनी एकदम निराश, अति निराश थिए। अनि भनिन्, ए नानी तिमीले मलाई यहाँ किन जिस्काउन आएको? म मर्न लागेको मान्छे, म मृत्युमा मुखमा पुगेको छु, म मर्छु, हेर नानी तिमी नआऊ यहाँ, तिमीलाई पनि मेरो रोग सर्छ, नआऊ, तिमी नआऊ भनेर उनले त्यो व्यक्तिले भने, त्यो होइन त्यो अङ्कलले भन्यो। अनि त्यसपछि के भयो? अनि त्यो नानीले भन्यो, होइन अङ्कल त्यसो होइन, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। बाइबलमा लेखेको छ कस्तो कस्तो रोगीहरू निको भएका छन्, अन्ध निको भएको छ, लङ्गडो हिँडेको छ, भनौँ न गुङ्गाले बोलेको छ, र भूत आत्मा लागेका मानिसहरूले छुटकारा पाएका छन्, र मृत्युमा पुगेका मानिसहरू जीवनमा आएका छन्। प्रभु येशू आफै उहाँ चाहिँ जीवन पुनरुत्थान हुनुहुन्छ भनेर जब उनले भन्दाखेरि अनि त्यो मान्छे एकदम रिसाएर त्यो बच्चालाई एकदम कुटुला भएर त भाग भाग चाहिँ म त पिट्दौँ भनेर भनेपछि अनि त्यो नानी उता गएर कुनामा बसेर अनि उता फर्केर त्यो नानीले रुँदै प्रार्थना गरे कि। अनि त्यो व्यक्तिले सुने, भनिन्, प्रभु यो अङ्कललाई तपाईँले क्षमा गर्नुहोस्, किनभने उहाँले के बोल्दै हुनुहुन्छ उहाँलाई थाहा छैन। प्रभु तपाईँले यो अङ्कललाई क्षमा गरिदिनुहोस्, तर म प्रार्थना गर्छु यो अङ्कलको लागि, म तपाईँसँग उनको जीवनको भिख माग्दछु। प्रभु तपाईँले छुनुहोस्, निको पार्नुहोस्, उहाँको क्यान्सरबाट उहाँलाई छुटकारा दिनुहोस् र उहाँले तपाईँलाई चिन्न सक्नु र एक दिन संसारमा ठुलो काम गर्नुहुनेछ, यो अङ्कलको जीवनबाट तपाईँले ठुलो काम गर्नुहुनेछ भनेर प्रार्थना रुँदै गर्दाखेरि त्यो व्यक्तिको कानमा पर्यो। अनि त्यो व्यक्ति गयो, गएर भन्यो, नानी नरौ नरौ, माफ गर छोरी मलाई, मैले तिमीलाई अपमान गरेँ, मैले तिमीलाई नराम्रो भने, वास्तवमा तिमीले प्रार्थना गरेको प्रभु चाहिँ सायद त्यो चाहिँ सबैभन्दा महान प्रभु हुनुहुन्छ होला। हुन्छ नानी भन, अब मैले के गर्नुपर्छ? अनि त्यतिखेर त्यो छोरीले उनलाई भने, तपाईँले पश्चाताप गर्नुहोस् अङ्कल, घुँडा टेक्नुहोस्। अनि प्रार्थनामा डोर्याइन्। अनि जब त्यति बेला उनले प्रार्थना गरे, त्यसको भोलिपल्ट उनको खोकी लाग्दाखेरि रगत आएन। हालेलुया, ताली बजाउनुहोस् परमेश्वरलाई। अनि उनको नाम को हो थाहा छ? आज विश्वमा लगभग लगभग तपाईँको 8 लाख विश्वासी छ उनको चर्चमा 8 लाख विश्वासी छन्, जसको नाम चाहिँ पाउलो योङ्गिचो, डेभिड योङ्गिचो। तपाईँले किताब पनि पढ्नुहोस् है। प्रभुले उनको लङ्स क्यान्सरबाट उनलाई निको पारेको छ। र आज हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ कि हामी आज परमेश्वरको वचनबाट म तपाईँलाई चङ्गै र छुटकारा के हो भन्ने बारेमा म तपाईँलाई विशेष गरेर प्रभुको वचनबाट हामी केही कुराहरू हामी हेर्नेछौँ। आमेन।
त्यो भएकोले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा तपाईँले यशैयामा तपाईँले पल्टाउन सक्नुहुनेछ। म धेरै दुई तिनवटा खण्डबाट म तपाईँलाई परमेश्वरको वचन म पढेर आज म मेरो आजको विषय चाहिँ तपाईँले बुझ्नुहोस् है सबैले, भित्री चङ्गाइ र बाहिरी छुटकारा है, भित्री चङ्गाइ र बाहिरी छुटकारा। भजन सङ्ग्रह 147 को 3 पद तपाईँले पल्टाउनुहोस्। भजन सङ्ग्रह 147 को 3 पद, 47 को 3 पद है। ल, यहाँ यसो लेखिएको छ, म पढ्नेछु। यहाँ के छ भन्दाखेरि 3 पद, यद्यपि हामी 2 पदबाट पनि हामी हेर्न सक्छौँ। यहाँ हेर्दाखेरि हामी एकै पदबाट पनि हामी पढौँ। यहाँ भन्छ, हालेलुया, हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरो हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। अनि 2 भन्छ, परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकीकृत गराउनुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा उहाँले पट्टी बाँधिदिनुहुनेछ। हालेलुया। तपाईँले यशैयाको 61 पनि तपाईँले हेर्नुहोस्, घरमा गएर पढ्नुहोला। अनि यसरी नै त्यसको 53 अध्यायमा पनि हेर्नुहोस्। अघि हाम्रो पास्टरले पनि त्यो पदलाई भन्दै हुनुहुन्थ्यो है। अनि यशैया 63 को 1 पनि एकदमै रमाइलो कुरो गरिएको छ, राम्रो कुरो प्रभुले भनौँ न उनलाई दिएको एउटा उनको अधिकारका कुराहरू गरेका छन्। यहाँ के भन्छ भन्दाखेरि बाइबलले हामीलाई है, कसैले पाउनु भने पढ्नु पनि सक्नुहुन्छ। यहाँ यसो भनेको छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ र मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। ओ, म चाहिँ अलिकति पेन्टिकस्टल प्रचारक हो। यो चाहिँ म तपाईँलाई यो चाहिँ प्रचार गर्छु, म चाहिँ शिक्षा होइन है, मेरो चाहिँ शिक्षा होइन, सिकाउने होइन। सायद तपाईँको पास्टरले चाहिँ शिक्षामा सिकाउनुहुन्छ अलिक बिस्तारो स्लो भएर, म चाहिँ प्रचार गर्ने एकदमै हाइपर प्रचारक है एकदमै। यो त तपाईँले म त अलिक होइन, अब अर्को ठाउँमा त एकदमै उफ्रेर त एकदम वरिपरि मलाई घुम्नुपर्छ, कुद्नुपर्छ। त्यही भएर गर्दाखेरि जे होस् तपाईँहरू म सँगसँगै हुनुहोस् है। ल, र यहाँ आज मैले मेरो विषय के अरे, मैले के विषय भने तपाईँलाई अघि, तपाईँले कहिले सुन्नु भएको छ यस्तो विषयको बारेमा? सुन्नु भएको छ? सुन्नु भएको छैन। सुन्नु भएको छ? यो नयाँ विषय हो, तर यो चाहिँ एकदमै महत्त्व हो। आज तपाईँको इसाई जीवनको यात्रा धेरै लामो भएको छ है। थाहा छ, मा एउटा भनाइ छ, वन डढेको सबैले देख्छ तर मन डढेको कसैले देख्दैन। देख्छ? देख्छ? देख्दैन। मन सिसा होइन तर पनि त्यो टुट्ने के भन्छ, त्यो फुट्छ। मन पानी होइन र पनि त्यो चुन्छ। थाहा छ यो भनाइ थाहा छ तपाईँलाई? मन आँखा होइन तर रुन्छ। बुझ्नुभयो? आज मानिसको समस्या मैले तपाईँलाई अघि भने, हाम्रो समस्या बाहिरी होइन तर भित्र समस्या छ। थाहा छ तपाईँलाई? आज विश्वासीहरू आज प्रभुमा उद्धार मुक्ति पाए तापनि आज उनीहरू कता न कता शरीरमा बाहिर प्रकारले हेर्दाखेरि, पास्टर बुवा मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई एकदमै गाह्रो हुन्छ, मलाई खोइ शान्ति नै भएन, मलाई अशान्ति भएको छ, मेरो कम्मर दुख्छ, हात दुख्छ, यो दुख्छ, त्यो दुख्छ, के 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 धेरै कुरो दुख्छ भनेर उनीहरूले जहिले पनि एउटा कुनै प्रचारक आउँदाखेरि पनि अगाडि आएर मेरो लागि प्रार्थना गरिदिनु भन्छ। त्यो प्रचारक गयो, फेरि अर्को प्रचारक आउँछ, चङ्गे गरेर आउँछ, फेरि त्यही मान्छे गएर मेरो लागि प्रार्थना गर्नुहोस् भन्छ, फेरि त्यो गयो, अर्को पालि आउँदा फेरि आएर मेरो लागि प्रार्थना गर्नुहोस् भन्छ। बाइबलमा लेखेको छ, जब प्रभुले एकपल्ट छुनुहुन्छ नि सधैँको लागि चङ्गे र छुटकारा पाइसकेको हुन्छ। हालेलुया। हामी बारम्बार बारम्बार हामीलाई चङ्गे चाहियो, चङ्गे चाहियो बारम्बार हामीले भन्नु चाहिँ के हो हाम्रो लागि? त्यो चाहिँ एउटा के हो भन्दाखेरि हाम्रो मूर्खता हो, अर्को कुरो हाम्रो अविश्वास हो, अर्को कुरो हामीमा बाहिर होइन हाम्रो हृदयमा चोट लागेको हुन्छ है।
हाम्रो हृदयमा आज चोट छ। थाहा छ, आज एउटा मनोविज्ञानले के भन्छ भन्दाखेरि, एउटा मनोविज्ञानले उनले के भनेका छन् भन्दाखेरि, डाक्टर अविन्द्र भूषालले भनेका छन्, मानिसहरूमा आज विभिन्न प्रकारका समस्याले मानिसहरू ग्रसेका छन्। आज मानिसमा डर छ, त्रास छ, आज मानिसमा एकदमै एक प्रकारको चाहिँ चिन्ता छ, फिक्री छ। आज मानिसहरू चाहिँ एकदम हतासिन्छन्। आज मानिसहरू चाहिँ विभिन्न ठाउँमा, नौलो ठाउँमा गर्ने उसलाई डर लाग्छ, होइन? अनि यसरी ऊ चाहिँ एक प्रकारको सधैँ नै एकान्त प्रकारको हुने, एक्लो महसुस गरिरहेको हुन्छ। अनि उसलाई कहिले कहिले भनौँ क्रिस्चियन उसमा हेर्दाखेरि, चर्चमा हेर्दाखेरि बाइबल पढ्न पनि मन नलाग्ने, प्रार्थना गर्न मन नलाग्ने, अनि चर्च जान मन नलाग्ने, अनि सङ्गति हुँदैखेरि पनि फुट्ट उठेर हिँडिदिने, यस्ता विभिन्न प्रकारका चाहिँ स्वभाव र यस्ता विभिन्न प्रकारका लक्षणहरू चाहिँ आज मानिसले बोकेर आज हिँडिरहेको छ। बुझ्नुभयो? आज मानिसको मनोरोगको लक्षणहरू तिनीहरू हुन्। कसैलाई देख्यो भने डराइहाल्ने, कसैको कुरा पत्याउनु नपत्याउने, होइन, कसैको ठाउँमा गयो भने पनि शङ्का भइरहने, ओहो के हुने, कसो हुने, यो के हो, कसो कसो हुन्छ भनेर यस्ता प्रकारका चाहिँ एउटा भनौँ न मानिसको जीवनमा यस्ता कुराले आज मानिसलाई सताएको छ। त्यो भएर उनले के भन्छ, यसलाई चाहिँ मनोरोग भन्छ। मनोरोग आज हरेक चारजनामा एकजना मानिस आज मनोरोगको आज शिकार बनेका छन्। चारजनामा नेपालमा मात्रै 70 लाख मानिसहरू, बालबालिका छोडेर 70 लाख मानिसहरू मनोरोगी छन् नेपालमा मात्रै। अनि त्यो मन के हो त? मन के हो त्यो? मनलाई हामी के भन्छौँ? मन कहाँ छ? मन भनेको के हो? हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, होइन? हाम्रो सबैभन्दा शरीरको मुख्य अङ्ग के हो? कुन हो? थाहा छ तपाईँलाई? शरीरको मुख्य अङ्ग कुन हो? हाम्रो शरीरको मुख्य अङ्ग कुन हो? के हो? मुटु हो है। मुटु शरीरको सबैभन्दा हाम्रो मुख्य अङ्ग मुटु, जसलाई अङ्ग्रेजीमा हार्ट भन्छ। मुटुले के काम गर्छ? के काम गर्छ मुटुले? हो, रक्त सञ्चालन काम गर्छ त्यसले, होइन? त्यसले चाहिँ पम्प्स गर्छ, होइन? हाम्रो नसा नसामा चाहिँ रक्तलाई सञ्चालन गर्ने काम चाहिँ मुटुले गर्छ। अब मन कहाँ छ? मन चाहिँ मुटुको छेउमा छ भनेर चाहिँ आज विभिन्न प्रकारको राजेन्द्र कोजी उनी चाहिँ एउटा मुटु विशेषज्ञले उनले भनेका छन्, थाहा छ? अनि हाम्रो मन चाहिँ यस्तो कुरो हो, हाम्रो मुटुको दोस्रो एउटा मुटुबाट हरेक कुरो सोच्ने, हाम्रो हृदयबाट सोच्ने कुराहरू चाहिँ मुटुमा जान्छ। अनि मुटु के भन्छ, त्यो मनमा जान्छ। अनि त्यो मनले चाहिँ त्यसले चाहिँ के गर्छ, सोच्छ, अनि त्यसले चाहिँ बाहिर लिएर आउँछ, बुझ्नुभयो? अनि त्यसले चाहिँ बाहिर लिएर आउँछ। अनि त्यो प्रकारले उसले जहिले पनि मनमा ऊ चाहिँ एकदम के हुन्छ, त्रासित हुन्छ, डराउँछ। ऊ विभिन्न प्रकारको उसमा चाहिँ एक प्रकारको एउटा भनौँ न उसले चाहिँ भने हरेक कुरामा चाहिँ ऊ चिन्तित हुन्छ। अनि आज त्यो समस्या भएको छ। अनि मैले अध्ययन गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि हाम्रो हृदयमा आज समस्या छ। आज अब हामी एउटा बाइबलीय प्रकारले यसलाई चाहिँ हामी हेर्ने हो भने बाइबलीय प्रकारले हेर्दाखेरि के छ भन्दाखेरि आज हाम्रो समस्या चाहिँ आज हाम्रो मुटुमा छ, आज हृदयमा छ, बुझ्नुभयो? अब समस्या के हो त? हाम्रो समस्या के हो? जसरी परमेश्वरले तपाईँले जब हेर्नुहुन्छ बाइबलमा उत्पत्ति 1:26 भन्छ, परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो भनेको छ बाइबलले, आफ्नो स्वरूपमा बनाउनु भयो। अनि त अब एक अध्यायमा त्यो कुरा छ, 2 अध्यायको 7 हेर्दाखेरि परमेश्वरले मानिसलाई चाहिँ भूमिबाट माटो लिएर, माटो, त्यो माटो पनि विशेष किसिमको माटो, यो सामान्य माटो होइन मानिसलाई बनाएको, बुझ्नुभयो? हाम्रो शरीर चाहिँ यो सामान्य माटो जस्तो होइन, यो चाहिँ साइन्सले, एक विज्ञानले आज साइन्टिस्टहरूले चाहिँ अध्ययन गरेका छन्। यो चाहिँ एकदमै प्रेसियस, एकदमै धेरै नै यो माटोकोमा चाहिँ धेरै हजारौँ हजारौँ चाहिँ केमिकलहरू चाहिँ त्यहाँ मिसिएको खालको माटो अरे, बुझ्नुभयो? जुन माटो चाहिँ आज हाम्रो शरीरमा, आज मासुमा चाहिँ त्यो चाहिँ एक के भन्छ, एउटा ढिक्का बनेको छ, बुझ्नुभयो? परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको अचम्म छ है। त्यो भएको हुँदाखेरि मैले हेर्दै थिएँ, अनि त्यसपछि मानिसमा परमेश्वरले दुईवटा तत्त्व हाल्नुभयो। एउटा के हो? एउटा उहाँले सास फुकिदिनु भयो, अनि उहाँले अर्को त्यो सासमा चाहिँ अनि जीवन आयो, बुझ्नुभयो? त्यो सासमा चाहिँ जीवन आयो। अनि जहाँ सास छ त्यहाँ जीवन छ। सासले चाहिँ जीवनलाई चाहिँ त्यसले चाहिँ बोक्दछ। अनि जब त्यो के भन्छ, सासलाई प्राण भन्छौँ, प्राणले चाहिँ शरीर र आत्मालाई चाहिँ उसले धानेको हुँदछ। शरीर र अनि त्यो प्राणमा चाहिँ शरीर र आत्मा चाहिँ सम्बन्धित भएका हुँदछन्। अब हामीले यहाँ मसँग समय छैन, तर मैले यहाँ के हेर्दैछु भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ म को हुँ ख्रिस्टमा भन्ने कुरो, म कसरी बने त, जसरी होइन हामीहरू भजन सङ्ग्रह 139 को हामी 15-16 पदमा हेर्दाखेरि त्यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ अद्भुत रीतिले बनेका छौ। है, परमेश्वरले मानिसलाई अद्भुत रीतिले बनाउनु भएको छ। परमेश्वरले मानिसको हरेक अङ्गहरूलाई अद्भुत रीतिले बनाउनु भएको छ। हाम्रो शरीरको अङ्गहरू कहिले कहिले हामी आफैलाई हेर्दाखेरि अनौठो लाग्छ होइन, कति कहिले कतिपय अङ्गलाई हामी आफै घिनाउँछौँ, तर पनि परमेश्वरले त्यहाँ बनाएर राख्नु भएको छ। किन भन्दाखेरि त्यो अङ्ग आफ्नो ठाउँमा त्यसले आफ्नो काम गर्छ। यदि मेरो आँखालाई चाहिँ पछाडि हालिदिनु भएको भए है, मैले यसरी हेर्ने तपाईँलाई हो, यसरी मुख अगाडि आँखा पछाडि कस्तो हुन्थ्यो होला? यसरी हेर्नु पर्थ्यो मैले तपाईँलाई होइन, यसरी हेर्नु पर्थ्यो मजाले हो तपाईँलाई मैले, तर मुख चाहिँ पछाडि। तर परमेश्वर राख्नु भएन, मुखको अगाडि परमेश्वरले आँखा दिनुभयो होइन। यो नाकलाई चाहिँ, यो नाक चाहिँ होइन, यो नाक चाहिँ यहाँनिर कानमा राखिदियो भए के हुन्थ्यो? कान चाहिँ नाकमा राखिदियो भए के हुन्थ्यो होला? कस्तो देखिन्थ्यो? कस्तो देखिन्थ्यो? नानीले चित्र बनाएर कहिले नाक चाहिँ कानमा र कान चाहिँ नाकमा राखेर बनायो भने कस्तो देखिन्छ हेर्नु त, अनौठो देख्छ नि होइन? तर परमेश्वरले तपाईँ र मलाई अनौठो देखिने प्रकारले सृष्टि गर्नु भएन। उहाँले सुहाउँदो प्रकारले, उहाँले आफ्नो स्वरूपमा, किनभने यदि परमेश्वरले त्यसरी बनाउनु भएको भने उहाँ आफै पनि त्यस्तै हुनुहुन्थ्यो नि होइन? बाइबलले भन्छ मानिस परमेश्वरको प्रतिरूप र परमेश्वरको एउटा स्वरूप हो मानिस। हालेलुया। त त्यो भएको गर्दाखेरि आज परमेश्वरले मानिसलाई पूर्ण प्रकारले उहाँले एउटा स्वास्थ्य रूपमा उहाँले बनाएर अदनको बगैँचामा राखिदिनु भयो। कसलाई? आदम र हव्वालाई। परमेश्वरले भन्नुभयो यो अदनको बगैँचाको सबै कुरो खानु, तिमीहरू मजाले आनन्द गर, तर एउटा रुखको फल छ है त्यहाँभित्र, त्यो चाहिँ नखानु है भनेर भन्नुभएको थियो। उहाँले के भन्नुभयो? त्यो रुखको चाहिँ फल चाहिँ के भन्दाखेरि त्यसले चाहिँ के भन्छ, मृत्यु र जीवनको ज्ञान दिने रुखको फल हो, त्यो चाहिँ तिमीले नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। जब तपाईँले उत्पत्ति 3 अध्यायमा पढ्नुहुन्छ त्यहाँ तपाईँले पाउनुहुन्छ। मसँग समय छैन है, प्रायः यो है मैले चाहिँ सबै तपाईँ लेख्न सक्नुहुन्छ। त्यो भएको हुँदाखेरि आज मैले यहाँ के भन्दैछु भने पाप चाहिँ कहाँबाट प्रवेश गर्यो त? मानिसको हृदयमा पाप कहाँबाट आयो भन्दाखेरि उत्पत्ति 3 अध्यायमा जब जान्छौँ त्यहाँ चाहिँ पापले चाहिँ प्रवेश गर्यो। जब हव्वा बगैँचामा डुलिरहेकी थिइन्, परमेश्वरले भन्नुभएको थियो रुखको फल नखानु भनेर परमेश्वर जानुभयो, तर त्यहाँ उनी गइन् र त्यो रुखको फललाई हेरिन्। अनि बाइबलले भन्छ त्यो रुखको फल चाहिँ हेर्नमा एकदमै लोभलाग्दो, खानामा स्वादिष्ट है, एप्पल भन्छ नि, एप्पल या भनौँ स्याउ होइन, स्याउलाई मान्छेले जसले पनि खान मनपर्छ। नानीहरूले स्याउ ए मलाई त्यो भन्छ होइन, कुदेर खान्छ होइन, होइन मान्छेले खाने धेरै जस्तो फलफुल के खान्छ भन्नुहोस् त? स्याउ अनि म्याङ्गो अनि बनाना अनि के के हो, ओरेन्ज हो होइन, लिची होइन, यस्ता यस्ता होइन, यी सबै चाहिँ मानिसले खाने खालको एउटा फलफुलहरू। अनि त्यो स्याउलाई जब देखिन् एकदमै राम्रो, लोभलाग्दो अनि एकदमै स्वादिष्ट या भनौँ मिठो जस्तो लाग्ने देखिन्, उसले सबै कुरो हेरिन्, ओहो अब यसलाई म खान्छु। अनि ठ्याक्कै त्यहाँ चाहिँ होइन दियाबलस चाहिँ एउटा सर्पको रूप लिएर त्यो चाहिँ सर्प भएर त्यहाँ बस्छ। उसले भन्छ, हेर्छ, तिमीलाई खान मन लाग्यो नानी, तिमीलाई खान मन लाग्यो, यो एकदम राम्रो छ होइन, यो त पाकेको स्याउ कति मिठो होइन, देख्न कति राम्रो हो होइन, परमेश्वर नखानु भन्नुभएको छ, हुँदैन। लाठी तिमीलाई त परमेश्वर नखानु भने किन थाहा छ? किन नखानु भनेको परमेश्वरले? तिमीहरू परमेश्वर जस्तै हुन्छौ, त्यही भएर उहाँले नखानु भनेको छ। खाँदा केही हुँदैन, खाए हुन्छ। तिम्रो परमेश्वर यहाँ छैन, उहाँ त गइसक्नु भयो, अब खाए हुन्छ। होइन, हुँदैन हुँदैन, परमेश्वर नखानु भन्छ। होइन होइन, केही हुँदैन, खाऊ। हेर यो कति राम्रो छ, यो खायो भने यसको फल खायो भने मिठो हुन्छ, तिमी बुद्धिमानी हुन्छौ, तिमीले आँखा देख्नेछौ, तिमीहरू राम्रो हुनेछौ होइन। अब दुष्टले त्यहाँ कति कुराहरू भन्यो होला है। एउटा भनाइ छ थाहा छ, महिला जातिलाई पुरुष जातिले के कुराबाट लोभ्याउन सक्छ अरे थाहा छ तपाईँलाई? महिला जातिहरू, तपाईँहरू महिलाहरू, महिला जाति है, यो दुईवटा कुरो छ, अलग अलग छ। हेर्नुहोस् त कस्तो मजाको कुरा छ, परमेश्वरले मानिसलाई अचम्मको वरदान दिनुभएको छ। पुरुषले चाहिँ महिलालाई मन पराउने चाहिँ हेरेर अरे, अनि महिलाले चाहिँ पुरुषलाई मन पराउने के गरेर? के गरेर? सुनेर। बुझ्नुभयो? जब मिठो कथा भनिदिनुहुन्छ, राम्रो कथा भन्नुहुन्छ, हृदय छुने कथा भन्यो भने त्यो महिला जस्तै भए पनि पलाकलुक भइहाल्छ, बिल्लिहाल्छ।
हैन? अनि सर्पलाई थाहा थियो कि हब्बालाई, किन उसले आदमलाई भनेन, आदमतिर गएन, त्यसले हब्बालाई चाहिँ बहकाउन थाल्यो। अनि हब्बातिर गएर अनि हब्बालाई चाहिँ उसले विभिन्न प्रकारको कथा भन्न थाल्यो। हो र, हो नि है, हो त हो, साँच्चै नै हो, परमेश्वरले त हामीलाई नखानु भन्यो त्यो पो रहेछ त, होइन? हो, उहाँ जस्तै पो हुने रहेछ नि हामी, हो नि हो, तिमीले आँखा हो त हो, ल ल ल टप्प टिपेर खाएर ओहो मिठो रहेछ हो, है दाइ, सर्प दाइ भने के भन्यो होइन उसले, तपाईँले त राम्रो भन्नुभयो, मिठो रहेछ एकदम राम्रो, ल लौ तिमीले खायौ, अब तिम्रो श्रीमानलाई पनि देऊ। ए मेरो श्रीमान आदम कहाँ छौ, यहाँ आऊ, यहाँ छिटो कुदा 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 यहाँ आऊ त, यी हेर त कस्तो राम्रो फल, ल कुदेर आऊ ल ल। हे अब के गरे तिमीले, परमेश्वर नखानु भनेको हो कि होइन? होइन, केही हुँदैन। परमेश्वरले थाहा छ हामीलाई त ढाँटेको पो रहेछ त, हामीलाई त उहाँले त राम्रो कुरो नखानु पो भन्नुभएको रहेछ त, यो त परमेश्वरले त हामीलाई ढाँट्न खोज्नु भएको रहेछ त नि भनेर चाहिँ हब्बाले चाहिँ त्यस्तो प्रकारले चाहिँ होइन आफ्नो श्रीमानलाई भन्न थालिन् होइन। तब के भयो, दुष्टले चाहिँ उनीहरूको मन विचारलाई चाहिँ दुष्टले घुमाइदियो प्रिय। त्यसपछि अनि हब्बा पनि के भयो, आदम पनि आए, ल उनको ल मेरो प्यारी, अब होइन श्रीमतीले दिएको त खानै पर्यो होइन, श्रीमतीको बिच पनि खान्छ होइन श्रीमानले, हो कि होइन? अब प्रेममा हुँदाखेरि एउटाले भन्थ्यो अरे, है तिमी प्रेमिकालाई भन्छ होइन तिमीले मलाई के दिन्छौ, लु भन न के दिनुपर्छ तिमीले, तिम्रो लागि त म यो आकाशको तारा पनि झारिदिन्छु, थाहा छ तिमीलाई के दिनु न भन, माग मात्रै भन भन्थ्यो अरे कि प्रेममा दुईजनाको प्रेम कहानी कि पछि बिहा गरेर आएछ भने, है प्रिय तिमीले त मलाई अस्ति त के भन्छ आकाशको तारा दिन्छु भन्थ्यौ है, मलाई त यो कुरो चाहियो, आकाशको तारा त्यो बङ्गारा झारिदिन्छु भन्थ्यो अरे कि बिहा गरेर ल्याएर चाहिँ घरमा होइन। अब हेर्नुहोस्, आदमलाई हब्बाले त्यसरी फसाए, उनले भएन आफू खाएर अनि श्रीमानलाई, अनि जब उनीहरूले खाइसकेर परमेश्वर आउनुहुन्छ नि, परमेश्वर आएपछि परमेश्वरलाई थाहा भइसक्यो। परमेश्वर त किनभने परमेश्वर अन्तर्यामी हुनुहुन्छ, उनीहरूले त्यो फल टिप्ने बित्तिकै परमेश्वरलाई थाहा भइसकेको थियो। तर परमेश्वरले स्वेच्छामा छोडिदिनुहुन्छ, कसैलाई जबरजस्ती गर्नु हुन्न। याद गर्नुहोस् है विश्वासी। अब त्यो पाप त्यहाँ प्रवेश गर्यो, हेर्नुहोस् है, अब पाप त्यहाँ प्रवेश गरेपछि के भन्छ, अब परमेश्वर आउनुहुन्छ अनि परमेश्वरले हाब्बा किन तिमीले त्यो फल खायो र तिम्रो श्रीमानलाई देऊ भनेर परमेश्वरले भन्नु भएन। कसलाई खोज्नुभयो, कसलाई बोलाउनु भयो परमेश्वर? थाहा छ, बाइबल पढ्नु भएको छ तपाईँले? आदम, आदम। किनभने आदम चाहिँ घरको मूली हो। छोरा मान्छे श्रीमान जहिले पनि घरको शिर हुन छ, श्रीमतीको शिर चाहिँ श्रीमान हो। याद गर्नुहोस् है, याद गर्नु जहिले पनि। त्यो भयो भने परमेश्वरले चाहिँ आदमलाई भन्नुभयो, त कहाँ छस्? प्रभु परमेश्वर म त लुकेको छु यहाँ घारीमा। किन लुकिस्? तपाईँले नखानु भनेको फल खाए, म त हेर्न, म त नाङ्गो रहेछु, हामी त नाङ्गो रहेछु, हामीलाई थाहा भएन। यो रुखको पत्ता लगाएर चाहिँ हामी आफ्नो नाङ्गो ढाकेका छौँ, लुकेका छौँ है। पाप त्यहाँबाट सुरु भयो। अनि परमेश्वरले श्राप पनि दिनुभयो त्यहाँबाट। तीनवटा श्राप दिनुभएको छ। चार, वास्तवमा चार भूमिलाई पनि श्राप दिनुभएको छ परमेश्वरले। बाइबल हामी हेर्दाखेरि त पाप त्यहाँबाट। अब मानिसको चाहिँ थाहा छ, अर्को एउटा रहस्य राम्रो कुरो के भन्न चाहन्छु भने मलाई तपाईँहरूलाई, जब आदम त्यहाँबाट परमेश्वरले भन्नु अब तिमीहरू यो बगैँचाबाट निस्केर जाऊ भनेर खेदाउनु भयो, निकाल्नु भयो नि, त्यतिखेर परमेश्वरतिर फर्केर आदमले परमेश्वरलाई सरापेका छन्। थाहा छ, परमेश्वरलाई आदमले सरापेका छन् र आदम परमेश्वरप्रति क्रोधित भएका थिए, यस्तो क्रोधित भए त्यहाँबाट। अनि उनले परमेश्वरलाई पिठ्यु फर्काएर हामी भन्छ इजरायलले पिठ्यु फर्काउनु कारण चाहिँ त्यहाँबाट सुरु भएको। त्यो भएको हुँदाखेरि मानिस जाति त्यहाँबाट मानिसको हृदयमा रिस, डाहा। तपाईँले अझ म तपाईँलाई भन्छु, तपाईँले समय छ भने घरमा गएर बाइबल पढ्नुहोस्, हितोपदेशको 6 अध्यायको तपाईँले 16 देखि 20 सम्म तपाईँले पढ्नुहोस्। त्यहाँ 7वटा पाप छन्, जुन पाप चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, जुन पापमा आज मानिस तपाईँ हामी सबैमा त्यो पाप छ। हेर्नुहोस् है, तपाईँ हामी सबैमा पाप छ। अर्को पाप के हो भन्दाखेरि गलाती 5:19 देखि तपाईँले पढ्नुहोस्, त्यो चाहिँ शरीरका पापहरू जसले गर्दाखेरि आज हाम्रो आत्मिक जीवनलाई त्यसले तहस नहस गरेको छ। थाहा छ, त्यसले हाम्रो आत्मिक जीवन। त्यो भएको गर्दाखेरि परमेश्वरले मानिस जातिलाई अब आन्तरिक उसको भित्री चङ्गाइ चाहिँ कसरी उसले पाउन सक्छ त?
र बाहिरी छुटकारा। जब उसले भित्री चङ्गै पाउँदैन तब उसले बाहिरी छुटकारा पाउँदैन। चङ्गै र छुटकाराको हेर्नुहोस् परिभाषा अलग छ। छुटकारा भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्ति कुनै पनि दुष्ट आत्माको दियाबलसको शक्तिमा हुन्छ, त्यहाँबाट उसले चाहिँ त्यहाँबाट चाहिँ के मुक्त पाउँछ, त्यसलाई छुटकारा भन्छ। तर चङ्गै भनेको यस्तो कुरो, चङ्गै भनेको एउटा मानसिकतामा, एउटा आत्मिकतामा, भावनामा, सोचाइमा, सबै कुरामा ऊ चाहिँ दास बनेको हुन्छ। त्यो दास बनेको हुन्छ। यसले के भन्छ भने त्यो दासले चाहिँ उसलाई मृत्युमा पुर्याउँदछ। जब भजनसङ्ग्रह 103 तपाईँ त्यहाँ पढ्नुहुन्छ, तपाईँ त्यहाँ पाउनुहुन्छ। त्यहाँ के भनेको छ भन्दाखेरि त्यहाँ उसले भन्छ, हे मेरो प्राण, हे मेरो प्राण, हे मेरो शरीर, हे मेरो अन्तस्करण, परम प्रभुलाई प्रशंसा गर, परम प्रभुलाई खोज, परम प्रभुलाई तैँले महिमा दे। अनि त्यसपछि आएर भन्छ ताकि उहाँले गरेका उपकारहरू तैँले नबिर्सी र जसले तँलाई मृत लोकबाट तँलाई मुक्त गर्नुहुन्छ। उहाँको पहिलो उपकार हामी त्यहाँ पढ्दैन, धेरै कुरा तपाईँले पाउनुहुन्छ, मसँग समय छैन। त त्यहाँ आत्मिकी चङ्गै भनेको चाहिँ थाहा छ, यो चाहिँ आध्यात्मिक, यो चाहिँ यद्यपि छुटकारा पनि आध्यात्मिक, तर दुष्टले बाहिरी छुटकारा चाहिँ दुष्ट आत्माले तपाईँ र मलाई बन्धनमा पारेकोबाट हामी मुक्त हुनु। तर आत्मिकी चङ्गै भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा हामी चुकेकोले गर्दाखेरि, परमेश्वरदेखि हामी बागी भएको गर्दाखेरि, परमेश्वरलाई पिठु फर्काएको गर्दाखेरि, परमेश्वरदेखि हामी लुकेकोले गर्दाखेरि, अनि त्यो चाहिँ हो परमेश्वरले नै त्यहाँबाट हामीलाई चाहिँ चङ्गै गर्नु, परमेश्वरले नै हामीलाई त्यहाँबाट बचाउँछ। चङ्गै भनेको के हो भन्दाखेरि है, ग्रिकमा हेर्दाखेरि हामीले चाहिँ त्यसलाई के भन्छ, थेरोपियो भन्छ। थेरोपियोको अर्थ के भन्दाखेरि त्यसपछि त्योबाट आएर थेरापी भन्ने शब्द पनि त्यहाँबाट आएको, अहिले मेडिकल टर्ममा चाहिँ चलाइन्छ है। तपाईँको नसाको समस्या, खारको विभिन्न भयो भने अनि डाक्टर के भन्छ, तपाईँलाई थेरापी गर्न जानुभन्छ। थेरापी विभिन्न एक्सर्साइजहरू हुन्छ होइन, विभिन्न होइन, जस्तै म अहिले म जस्तै अब होइन, म थेरापी भने थेरापी म जिममा जान्छु, जिममा जाँदाखेरि विभिन्न वेटहरू उठाउनुपर्छ होइन, विभिन्न प्रकारको एक्सर्साइज गराउँछ उनीहरूले। हाम्रो शरीरका हरेक भागलाई, शरीरका नसालाई, हाम्रो शरीरका जोर्नी जोर्नीलाई विभिन्न दुख्ने कुरामा हामी जब कि एक्सर्साइज गर्छौँ भने त्यसलाई के हुन्छ, त्यो चल्छ र त्यहाँ चाहिँ हामीलाई त्यसले असर गर्दैन, त्यसलाई चाहिँ थेरापी। अनि त्योबाट चङ्गै पाउने हो, बुझ्नुभयो। तर हामी यहाँ देख्छौँ आत्मिकी चङ्गैको कुराहरू हामी गर्छौँ। आत्मिकी चङ्गै चाहिँ तब मात्रै हुन्छ जब तपाईँले परमेश्वरसँग आएर तपाईँको पापलाई, तपाईँले गरेका कामलाई तपाईँले चाहिँ स्वीकार गर्नुहुन्छ है। प्रभुको अगाडि आएर तपाईँले पश्चाताप गर्नुहुन्छ। जबसम्म तपाईँले पश्चाताप गर्नुहुन्न, जबसम्म तपाईँले आफ्नो पापलाई प्रभुलाई स्वीकार गर्नुहुन्न, प्रभुलाई जबसम्म तपाईँले मैले गरेका पाप यो प्रभु तपाईँले लिनुहोस् भनेर तपाईँले जबसम्म भन्नुहुन्न, तबसम्म तपाईँको आत्मिकी जीवनमा, आत्मिकी तपाईँको भावनामा, आत्मिकी मनमा तपाईँले छुटकारा, तपाईँले चङ्गै पाउन सक्नुहुन्न। अनि आज विश्वासीहरूमा यही हो समस्या प्रिय हो, यही हो समस्या। जसरी प्रभु येशूले या भन्नु होइन, पावलले फिलिपीमा भनेका छन् होइन, 4:4 के भन्छ, फिलिपी 4:4 भनेछ, प्रभुमा सधैँ आनन्द गर, म तिमीलाई फेरि भन्छु तिमीहरू आनन्द गर। प्रभुको आनन्दले आज तपाईँ र मलाई, तपाईँ र मेरो पापबाट, तपाईँ र मेरो अशान्तिबाट, तपाईँ र मेरो अधर्मबाट, तपाईँ र मैले गरेका नराम्रा कर्महरूबाट त्यसले तपाईँ र मलाई बचाउन सक्छ। हालेलुया। जब तपाईँ र मैले है आत्मिकी प्रकारले जब प्रभुमा हामी साँचो पश्चाताप गर्छौँ होइन, पश्चातापको कुरो मैले गर्दैछु तपाईँलाई, मैले यसको बारेमा अध्ययन अझै गर्दैछु, मैले अझै पनि होइन धेरै अध्ययन गर्दैछु। आज तपाईँ र मलाई थाहा छ 20औं वर्ष हुँदाखेरि पनि आज मानिसहरू चाहिँ रोगी भएका हुन्छन्। त्यो रोग के हो है, हुनसक्छ होइन। म अस्ति अमेरिकामा हुँदाखेरि एकजना बहिनी 7 वर्षमा रगत बग्ने व्यथा थियो, उनको रगत बगेको 7 वर्ष। अनि उनको पास्टरहरू पनि, उहाँको पास्टरहरू पनि चङ्गेको सेवकाई गर्ने पास्टर हुनुहुन्छ र पनि भनौँ न कतिपल्ट प्रार्थना भयो भएन। अनि म गएँ, अनि उहाँले भन्नुभयो, पास्टर बुवा होइन मेरो लागि प्रार्थना गरिदिनुहोस्। उहाँको आमा हुनुहुन्थ्यो, भन्नुभयो पास्टर बुवा मेरो छोरी यस्तो छ, समस्या भएको छ, बच्चा भएको छैन, 7 वर्ष भयो रगत गइरहन्छ, तपाईँको रगत पनि 2-3 घन्टामा उहाँ टोइलेट गइरहनु पर्ने, त्यसरी बगिरहने है। महिलाहरूको रगत बगिरहँदा के कस्तो हालत हुन्छ थाहा छ, बाइबलमा पनि हामी पाउँछौँ होइन, 12 वर्षमा रगत बगेको महिला थाहा छ नि, बाइबलमा हामी पाउँछौँ नि भने। त्यसपछि अनि उहाँले भन्नुभयो, मैले अनि प्रार्थना गरेँ, मैले सोचेँ अनि प्रार्थना गरेँ, अनि के मैले अनि कुरा गरेँ, नानी आऊ, होइन, उनी आइन् अगाडि, उनको श्रीमानलाई म त्यहाँ थिएन। अनि मैले तपाईँ श्रीमानले बोलाउनु भने, अनि श्रीमान चाहिँ माथि बसिरहेको रहेछ मोबाइल खेलेर विभिन्न प्रकारले, होइन। अनि श्रीमानलाई पनि बोलाउनु, अनि श्रीमानलाई पनि बोलाएँ, अनि श्रीमान आयो। अनि दुईजना राखेर मैले प्रार्थना एकछिन गर्दै थिएँ, अनि प्रार्थना गरिरहेको थिएँ त उनीहरूको जीवनमा नि अचानक एक प्रकारको एउटा व्यभिचारी गरेर उनीहरूको विवाह एउटा भगाएर लगेको रहेछ त्यो भाइले। अनि त्यसरी एउटा त्यो बहिनी क्रिस्चियन, केटो हिन्दू, अनि त्यो प्रकारले चाहिँ त्यसरी विवाह भएको रहेछ। मैले एउटा एक प्रकारको अन्धकार एकदमै कालो देखेँ, अनि त्यो कालो चाहिँ एकदम भागेको कुरो मैले देखेँ। मैले भने यो भाइ, अनि पछि मात्रै त्यो भाइले विश्वास गरेको रहेछ, होइन। अनि पछि मैले भने तपाईँहरूको जीवनमा अझै पनि तपाईँहरूको एकदम एउटा एकदमै पुरानो पाप छ, जुन पाप चाहिँ तपाईँहरूले अहिले पनि स्वीकार गरेको छैन। अब हेर्नुहोस् है, यहाँ तपाईँले मैले बुझ्नुभएको छ टेक्निकल कुराले है। हामीलाई थाहा छ, हामीले के भन्छ, प्रभुमा विश्वास गरेपछि मेरा सबै पापहरू गए, सिद्धियो, होइन। प्रभुले मेरा सबै पापलाई निकाल्नुभयो, प्रभुमा मैले सबै पाप क्षमा मागेँ भन्ने हुन्छ। तर पनि अझै पनि कतिपय पापहरू हुन्छन् जुन पाप यद्यपि तपाईँले ख्रिस्टमा आए तापनि, तर तपाईँ हिन्दूमा हुँदाखेरि पनि तपाईँले गरेका पापहरू, कति मानिससँग तपाईँको सम्बन्ध नराम्रो थियो, कति मानिसलाई तपाईँले ठग्नु भएको थियो, कति मानिस तपाईँले पिट्नु भएको थियो, कति मानिसलाई तपाईँले नराम्रो कुरा भन्नुभएको थियो, तपाईँले पो भन्नुभयो प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गरेर सबै पापहरू तपाईँ के भन्छ क्षमा गर्नुहोस् भनेर तपाईँले मैले हामीले के भन्छ प्रभुलाई विश्वास गर्यौँ, तर त्यो व्यक्तिलाई हामीले क्षमा मागेका हुँदैनौँ। त्यो व्यक्तिलाई थाहा छ, तपाईँ र मेरो पाप क्षमा माग्यौँ, तर तपाईँ र मैले त्यो व्यक्तिलाई गरेको न्याय गरेको, अन्याय गरेको, त्यो व्यक्तिलाई उसको हृदय तोडाएको, त्यो व्यक्तिको मन तोडिएको कुरालाई आज हामीहरूले त्यो चाहिँ त्योसँग गएर हाम्रो त्यो कुरालाई हामीले चाहिँ के गरेका छैनौँ, हामीले त्यसलाई मर्मत गरेका छैनौँ, त्यो कुरालाई हामीले कुनै पनि वास्ता गरेका छैनौँ। तर अहिले हामी ख्रिस्टमा आयौँ, नयाँ जन्म पायौँ, तर पनि आज हामीलाई त्यो पुरानो कुरो कहिले कहिले हामीलाई सताइरहेको हुन्छ। पुरानो कुरो तपाईँको मनमा याद हुन्छ, होइन? कहिले कहिले वचन सुन्दै गर्दाखेरि तपाईँको मनमा आउँछ, ओहो साँच्चै नै मैले त त्यो मेरो साथीलाई मैले त त्यसलाई मैले पिटेको थिएँ, होइन? वचन सुन्दै गएर याद आउँछ नि, त्यो के छ मैले प्रभुलाई चिनिहालेँ। अनि तर आज तपाईँलाई कहिले घरिघरि त्यो कुराले तपाईँलाई सताइरहन्छ, त्यो कुरा तपाईँलाई चाहिँ त्यसले के गर्छ, त्यसले तपाईँको हृदयमा चाहिँ चोट पुर्याइरहेको हुन्छ। त्यही भएर त्यो बहिनी उनीहरूले यद्यपि उनीहरूले भागेर विवाह गरे, उनीहरूले पश्चाताप गरे तापनि, तर पनि उनीहरूले गरेका अधर्म, गरेका चाहिँ पापको बारेमा चाहिँ उनीहरूले चाहिँ त्यसको बारेमा उनीहरूले पश्चाताप गरेका थिएनन्। अनि मैले भने आउनुहोस् तपाईँ दुईजना। अनि अर्को कुरो चाहिँ त्यो भाइ चाहिँ फेरि अर्को महिलासँग उसको सम्बन्ध अर्को महिलासँग हिँड्दो रहेछ, होइन? अनि त्यो पनि मैले प्रभुले मलाई देखाउनु, मैले भने भाइ तपाईँको जीवन मैले त्यो खुला भने, तर तपाईँको जीवनमा तपाईँ चाहिँ कसै भनौँ तपाईँ चाहिँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ गलत बाटोमा हिँड्नु भएको छ, तपाईँ त्यो गलत बाटो हिँड्नु भएको छ, तपाईँले आजदेखि त प्रत्येक गर्नुहोस् त्यो गलत बाटो छोड्छु भनेर तपाईँ त्यो गलत बाटो फर्किनुहोस्। अन्त बहिनीलाई भने बहिनी तपाईँले प्रभुलाई चिन्दा चिन्दा तपाईँले अधर्म गर्नुभयो, प्रभुको विरुद्ध तपाईँले पाप गर्नुभयो, तपाईँ भागेर जानुभयो, तपाईँले पनि त्यो पापलाई स्वीकार गर्नुपर्छ, प्रभुसँग क्षमा माग्नुपर्छ, घुँडा टेक्नुहोस् भनेर एकदमै अनि प्रार्थना उनीहरू रोए कराए घुँडा टेकेर पश्चाताप गर्न लाए। अनि पश्चाताप गरेको 3 घन्टापछि त्यो नानी टोइलेट गयो, तर रगत आएन, गएन, रगत गएन है। त्यो नानी टोइलेट त्यही छ, म गवाई, उसले चर्चमा उठेर गवाइदियो है। अनि म त्यसो अर्को स्टेटमा गएर मलाई फोन गर्थ्यो, पास्टर बुवा तपाईँलाई धेरै धन्यवाद, हजुरले प्रार्थना गरिदिनु भयो, मैले छुटकारा पाएँ। अनि उसले चर्चमा पनि उठेर गवाइदियो। त्यो मात्र अरू धेरै यसरी है। परमेश्वरमा याद गर्नुहोस् है, चङ्गैको एउटा प्रक्रिया हुन्छ प्रिय। यद्यपि तपाईँ र मेरो जीवनमा धेरै कुराहरू छन् होइन, जस्तै मैले यो चङ्गैको सेवकाई गर्नुभन्दा अगाडि मैले 65 हाम्रो उपत्यकामा यो हाम्रो भाइ यहाँ गवाई हुनुहुन्छ, 65 जना हाम्रो पास्टरसँग मैले गएर चाहिँ मिलमिलापको सेवकाई गरेँ, उहाँहरूसँग मैले क्षमा मागेँ। यद्यपि मैले उहाँलाई कुनै पनि मन दुखाएको थिइनँ र पनि मैले उहाँहरूसँग क्षमा मागेँ। एउटा मेलमिलापमा परमेश्वरले मलाई त्यो दर्शन दियो अनि गएँ। हामीसँग यो सबै रेकर्ड छ यो होइन, हाम्रो थमस भाइ हुनुहुन्छ मसँगै, जहीँ पनि मैले एउटा गएको रूपमा उहाँलाई लिएर हिँड्छु। अनि उहाँले त्यो सबै भिडियो उहाँले खिचेर राख्नु भएको छ। मङ्गलमान पास्टर बुवाबाट मैले सुरु गरेर यस्ता सिनियर पास्टरसँग 65 जना पास्टरसँग मैले क्षमा मागेँ। त्यहाँबाट प्रभुले मलाई ठुलो एउटा रिलिफ दिनुभयो, ठुलो मलाई छुटकारा दिनुभयो। आमेन। अनि त्यहाँबाट प्रभुले मलाई यो सेवकाईमा मलाई लानुभएको छ। त्यही भएर मैले भन्दैछु आज तपाईँ र मैले बुझ्नु, तपाईँ र मैले आफूलाई चिन्नुपर्छ म को हो भन्ने कुरो। परमेश्वरले तपाईँ र मेरो मलाई बनाउनु भएको कुराहरू आज परमेश्वरले प्राण शरीर अनि आत्मा दिनुभएको छ। अनि हाम्रो जस्तै हामीले बाहिर हेर्दाखेरि हाम्रो शरीरलाई हेर्छौँ, त्यसपछि हामी प्राण अनि आत्मालाई, हाम्रो आत्माभित्र जुन आत्मा हामी देख्दैनौँ तर त्यो चाहिँ महत्त्वपूर्ण हो। आमेन। किनभने आत्माले जहिले पनि परमेश्वरको चाहना अनि इच्छा गर्दछ, जहिले पनि आत्माले परमेश्वरप्रति ऊ चाहिँ तृषित हुँदछ। जस्तै भजनसङ्ग्रह 42 पढ्नुहोस् त, के भन्छ दाउदले भन्छ होइन, हरिणको मृग जसरी खोलाको तृष्णा गर्दछ, हे परमप्रभु म तपाईँको त्यो तृष्णा गर्दछु। हालेलुया। भने आज तपाईँ र मैले बुझ्नु, त्यही भएर बाहिरी चङ्गै छुटकारा या चङ्गै जेसुकै भने मैले त छुटकारा भन्छु, चङ्गै भन्दिनँ। बाहिर शरीरको चङ्गै हुँदैन, आत्माको चङ्गै हुन्छ, शरीरको चाहिँ छुटकारा मात्रै हुन्छ। याद गर्नुहोस्, बुझ्नुभयो है। जब तपाईँ र मेरो आत्मा चाहिँ स्वास्थ्य हुन्छ नि, यसले हाम्रो प्राणलाई पनि स्वास्थ्य गर्छ र यसले हाम्रो शरीरलाई पनि स्वास्थ्य गर्छ। हालेलुया। तर आज समस्या के छ? आज हामीमा धेरै प्रकारको आज रोगहरू छ, तर त्यो रोग छ, तर त्यो रोगबाट हामी वञ्चित भएका छैनौँ या रोगबाट हामीले छुटकारा पाउन सकेका छैनौँ र रोगबाट हामी निको हुन सकेका छैनौँ। बुझ्नुभयो? त्यो चाहिँ महत्त्व। त्यो भएकोले गर्दाखेरि जसरी मैले अघि तपाईँलाई मैले यहाँ भन्दै थिएँ, बाइबलमा तपाईँले धेरै ठाउँमा बाइबल पदहरू हेर्न सक्नुहुन्छ। जस्तै मैले अघि तपाईँलाई भने कि प्रभुको आनन्दले मलाई चाहिँ के हुन्छ, निको पार्छ। जस्तै भजनसङ्ग्रह 51 को 8 पद र 8 र अनि 9 अनि 10 हेर्नुहोस् त, त्यहाँ के भनेको छ, त्यहाँ के भनेको छ? 8 9 पद, 8 9 10 पद कसले पढ्नुहोस् त भजनसङ्ग्रह 51 को। जब दाउदले त्यहाँ पश्चातापको कुरा देख्छौँ हामीले होइन, 51 दाउदले गरेका पश्चातापको कुराहरू देख्छौँ। त त्यहाँ भन्छ, उनले भन्छन् कि प्रभु तपाईँको आत्मा मबाट नलानुहोस्। पढ्नुहोस् त कसैले, कति राम्रो कुरा, 8 अनि 9 अनि 10 पढ्नुहोस् त भजनसङ्ग्रह 51 को।
भजन सङ्ग्रह 51 को 8, 9, 10मा यसरी लेखिएको छ, तिमीले आफ्ना आँखाहरूले मात्र त्यो अवलोकन गर्नेछौ र
हजुर। 51 5 1 51 भजनसङ्ग्रह।
भजन सङ्ग्रह
51 होइन, 51 91 होइन, 51 5 1।
51को
भन्नुहोस् त।
8मा यसरी लेखिएको छ, मलाई हर्ष र उल्लास दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटाइदिनुहोस्।
अनि 9ले
हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा
म त हृदय म त आत्मा दिनुहोस्।
पुनर्जीवित पार्नुहोस्।
र
मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मामा लैजानुहोस्।
नलैजानुहोस् है, न त तपाईँको मबाट पवित्र आत्मा नलैजानुहोस्। अनि त्यसपछि
तपाईँको मुक्तिको आनन्दलाई फेरि दिनुहोस्।
आनन्द मलाई फेरि दिनुहोस्। हालेलुया। अब मुक्तिको आनन्द भन्ने कुरा छ त्यहाँ, हेर्नुहोस् है। मुक्ति जब हामीले उद्धार अनि मुक्ति पाउँछौँ तब हामीलाई आनन्द चाहिन्छ। आनन्दले मात्रै तपाईँले मेरो मुक्ति उद्धार पनि पूर्ण हुन सक्छ। बुझ्नुभयो? जब हामी दुःखमा पर्छ, जब हामी कष्टमा हुन्छौँ, जब हामी पीडामा हुन्छौँ भने प्रिय, जब त्यस्तो अवस्थामा यदि प्रभुको आनन्द, प्रभुको खुसी, प्रभुको उपस्थिति हामीमा हुन्छ भने तब त्यो दुःख, कष्ट र विभिन्न प्रकारको कुराले हामीलाई केही पनि असर गर्न सक्दैन। हालेलुया। तर प्रभुको आनन्दले तपाईँ र मलाई बलियो, प्रभुको आनन्दले तपाईँ र मलाई खुसी, प्रभुको आनन्दले तपाईँ र मलाई हर्षित, प्रभुको आनन्दले तपाईँ र मलाई उल्लास बनाउँदछ। हालेलुया। आज यो कुरो तपाईँ र मलाई थाहा पाउँछ। जब हामी आत्मामा आनन्दित हुन्छौँ नि, जब हामी आत्मामा खुसी हुन्छौँ, जब हामी आत्मामा रमाउँछौँ, जब हामी आत्मामा उल्लसित हुन्छौँ नि, तब तपाईँ र ममा चङ्गै आउँदछ। तब तपाईँ र मेरो आत्मा रमाउँदछ, तपाईँ र म अनि खुसी हुन्छ। अब जसरी पावलले जेलखानामा हुँदाखेरि उनले भन्छन् कि प्रभुमा आनन्द गर, म तिमीलाई भन्छु आनन्द गर, म तिमीलाई फेरि पनि भन्छु आनन्द गर। पावल एउटा जेलमा कति कठिनाइमा थिए, दुःखमा थिए, कष्टमा थिए। त्यो जेल अहिलेको जस्तो जेल थिएन। त्यहाँ तपाईँको कति साङ्ग्रा थिए, किरा थिए, फट्याङ्ग्रा थिए, त्यहाँ विभिन्न प्रकारका उडुसुरो पनि थिए होलान्। एउटा अन्धकारमा राखेको थियो, तर उनले त्यो अन्धकारमा पनि उनले ज्योति देख्दथे। आमेन। अन्धकारमा उनले ज्योति देखे, किनभने ख्रीष्टको ज्योति त्यहाँ थियो। प्रभुको उपस्थिति, प्रभुको आनन्दले उनलाई त्यो अन्धकारको कुनै अर्थ भएन।
हालेलुया। उनलाई त्यो कुनै दुःखको कुनै अर्थ भएन, त्यो कुनै कष्टको अर्थ भएन उनलाई, किनभने प्रभुको खुसी, प्रभुको आनन्दले उनलाई ती सबै कुराबाट उनलाई विजय दिइसकेको थियो। उनी ती सबै कुराबाट उनी माथि थिए। हालेलुया। अनि त्यसै कारण उनले भन्न सके, प्रभुमा सधैँ आनन्द गर। म तिमीलाई फेरि पनि भन्छु, यदि पावल आफै आनन्दित थिएन भने उनले कसरी यो कुरो भन्न सक्थे त? उनी आनन्दित थिए। प्रिय, आज हेर्नुहोस्, जब हामी हृदयमा चङ्गै पाउँछौँ, जब हाम्रो हृदय स्वस्थ हुन्छ नि, जब हाम्रो हृदयमा चाहिँ आनन्द खुसी हुन्छ नि, तब स्वाभाविक प्रकारले हाम्रो शरीरमा बाहिर त्यो कुरो चाहिँ झल्कन्छ भन्छ बाइबलले, बुझ्नुभयो? बाहिर त्यो कुरो झल्कन्छ। त्यो भएको हुँदाखेरि हामीले केही बाइबलका पदहरू तपाईँले पढ्नुहोस्। त्यहाँ मैले भने अर्को तपाईँले नेहेमियाको 8:10 पदलाई पनि हेर्नुहोस् त। नेहेमियाको 8:10 पदले के भन्छ त्यहाँ हेर्नुहोस् त। नेहेमियाको 8:10 के भन्छ, कसरी निकाल्नुहोस् त। त्यहाँ एउटा बल म दिन्छु भन्नुभएको छ। फिलिपी 4:13 भन्छ, ख्रिस्ट येशूद्वारा म सबै कुरा गर्न सक्छु जसले मलाई बल, सामर्थ्य अनि तागत दिनुहुन्छ भनेको छ। हालेलुया। तर नेपालीमा एउटा शब्द मात्रै भनेछ, अङ्ग्रेजीमा त्यो फरक फरक शब्द भनेछ। त्यहाँ के भन्छ, जसले उहाँले भन्छ स्ट्रेन्थ भन्छ, इम्पावर, स्ट्रेन्थ एन्ड पावर, तिनवटा कुरो भनेको छ। हामी त्यहाँ तिनवटा कुरो फरक फरक हामी देख्छौँ। त्यसको अध्ययन हामी एकदम गहिरो छ, त्यो हामी अहिले समय छैन। त्यो भएको हुँदाखेरि तर यहाँ नेहेमिया 8:10 के भन्छ पढ्नुहोस् त बहिनी।
नेहेमिया 8:10 यसरी लेखिएको छ, तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाओ र स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ।
हजुर भन्नुहोस्। हजुर जाओ, हो, तल अन्तिम,
उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
हालेलुया, ताली बजाउनु परमेश्वरलाई। ओ है, नौलो हुँदैछ होला है आज, अलिकति नौलो हुँदैछ होला होइन, अलि पेन्टिकस्टल टाइपको होइन है। के अरे, के भन्छ, के भन्छ त्यो अघि नेहेमिया अन्त्य?
परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
हाम्रो बल कहाँबाट आउँदो रहेछ त प्रिय, कहाँबाट?
परमप्रभुको
भजनसङ्ग्रह 121 के भन्छ? भजनसङ्ग्रह 121 को 1 भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? म मानिसहरूसँग गुहार माग्छु, के मानिसबाट मेरो गुहार आउँछ? कुनै मानिसबाट मेरो सहायता आउँछ? आउँदैन। तर परम प्रभु जसले के भनेको छ, पृथ्वी आकाश पृथ्वी सबै कुरो बनाउनु हुने मेरो परमेश्वरबाट मात्रै मलाई गुहार आउँदछ। हालेलुया। आज हेर्नुहोस्, आत्मिक चङ्गै प्रभुको बलबाट आउँछ। प्रभुले यहाँ नहेमियाले पनि भनेका छन्। नेहेमियालाई पनि यो कुरो थाहा थियो। त्यो नेहेमियाको समय चाहिँ नि के को समय थाहा छ? नेहेमिया कहाँ थिए? उनी त्यतिखेर कहाँ थिए थाहा छ? उनी चाहिँ एउटा राजाको घरमा थिए। अनि उनको काम के थियो भन्दाखेरि राजालाई दागमध्ये टक्र्याउने काम थियो। अनि उनलाई थाहा थियो त्यतिखेर चाहिँ यरूशलेमको पर्खाल भत्केको थियो। अनि त्यहाँ चाहिँ उनका भनौँ न दाजुभाइहरू चाहिँ उनीहरू त्यहाँ झगडा गरेर त्यहाँ विभिन्न बाधा ल्याइरहेका थिए। त्यो पर्खाल बनाउन गाह्रो भइरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ उनी चाहिँ त्यहाँ चाहिँ सेवा गरिरहेका थिए होइन। अनि उनी एउटा असल एउटा के थिए, अगुवा पनि थिए। अनि उनले प्रार्थना गरिरहेका थिए। उनी लामो समयसँग प्रार्थना, फास्टिङ, उपवास बस्दथे। अनि त्यहाँ अन्तमा उनले भन्दछन् कि परमप्रभुको बल के भनेछ?
परमप्रभुको आनन्द चाहिँ मेरो बल।
कि परमप्रभुको आनन्द मेरो बल हो। किनभने जब प्रभुले हामीलाई आनन्दित तुल्याउनुहुन्छ, जब प्रभुले हामीलाई खुसी दिनुहुन्छ नि, तब यसले हामीलाई के दिन्छ? यसले हामीलाई आनन्द दिनुहुन्छ, यसले हामीलाई सामर्थ्य दिन्छ, यसले हामीलाई शक्ति दिन्छ, यसले हामीलाई विजय दिन्छ, यसले हामीलाई बाटो मार्ग दर्शाउँछ, यसले हामीलाई बाटो प्रशस्त हामीलाई खुल्दछ। हालेलुया। हाम्रो हरेक कुरा चाहिँ खुलेर जाँदछ, हामीले रोकिएका कुराहरू खुलेर जान्छन्। तपाईँले है त्यहाँ चाहिँ के भन्छ, अरू पनि अर्को पनि बाइबल पदमा तपाईँले हेर्न सक्नुहुन्छ, मसँग समय छैन, तर पनि तपाईँले भजनसङ्ग्रह 16:8-11 पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ भन्छ परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो जीवनको मार्ग हुनुहुन्छ, उहाँले मलाई बाटो देखाउनुहुन्छ। दुःख दुःखको समयमा, मेरो हृदय टुटेको बेला, म अशान्तिमा भएको बेला उहाँले मलाई सम्हाल्नुहुनेछ भनेको छ। हालेलुया। भजनसङ्ग्रह 23:4 भनेको छ, अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि म डराउँछु, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेको छ। हालेलुया। प्रिय, आज तपाईँ र मेरो जीवन आज साँच्चै नै के त तपाईँ र मैले प्रभुमा आज बाहिर छुटकाराले हुँदैन। जब हामी भित्र चाहिँ आज हामी एकदमै उकुस मुकुस भएका छौँ, जब हाम्रो हृदय चाहिँ आज हाम्रो एकदमै स्वास्थ्य छैन, हाम्रो हृदय आज बिमारी छ, हामी चिन्तनमा छौँ, आज हामी सोचमा छौँ भने आज तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। प्रभुसँग हामी प्रार्थना गर्नुपर्छ। जसरी तपाईँले यशैयामा पनि तपाईँले मत्ती 20:28 मा तपाईँले पढ्नुहोस्, त्यहाँ पनि प्रभुले भन्नुहुन्छ, म तिमीलाई बल दिनेछु, म तिमीलाई आनन्द दिनेछु। यशैया 40:28 मा पनि भनेको छ, लुका 2:10 मा पनि भनेको छ। जस्तै यहाँ भन्छ, तिमीहरू नडराऊ, हेर तिमीहरूको लागि बडो आनन्दको खबर मैले लिएर आएको छु, जसको तिमीहरूको लागि मुक्तिदाता जन्मनु भएको छ। हालेलुया। आज प्रिय, यो कुरो चाहिँ एकदम महत्त्व हो। त्यही भएर आउनुहोस्, हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ र तपाईँ र म विशेष यो समय हामी उठ्नेछौँ। मसँग धेरै छ कुरा भन्ने, तर पनि म यही राख्न चाहन्छु। यो समय म प्रार्थना गर्न चाहन्छु तपाईँहरूको लागि, छुटकाराको लागि। अब बाहिर छुटकारा, अब तपाईँको भित्रे तपाईँको हृदयको चङ्गैको बारेमा तपाईँले धेरै बाइबल पद हेर्नुभयो, तपाईँले बुझ्नुभयो। आज तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस् प्रिय। बाइबलले भन्छ यर्मिया 17:9 त्यहाँ के भनेको छ? यर्मिया 17:9 के भन्छ भन्दाखेरि मानिसको हृदयलाई जान्नु है, अर्को शब्द भन्दा मानिसको हृदय चाहिँ अति नै छलपूर्ण छ भनेको छ। अति नै छल, कसैले पनि जान्न सक्दैन परमेश्वरले बाहेक भनेको छ। आज तपाईँले यहाँ के सोचिरहनु भएको छ मलाई थाहा छैन, न त तपाईँको पास्टर बुवालाई थाहा छ, तर परमेश्वरलाई थाहा छ प्रिय। किन परमेश्वर अन्तर्यामी, उहाँ सर्वव्यापी, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुरा छ, उहाँ अन्तर्यामी। किन अन्तर्यामी परमेश्वर तपाईँको अन्तर्दृष्टि भन्छ त्यसलाई, अन्तर्दृष्टि तपाईँको हृदयलाई उहाँले जान्नुहुन्छ। माइन्ड रिडिङ भन्छ। तपाईँको मनलाई पढ्ने परमेश्वर हुनुहुन्छ। तपाईँको मनमा के छ, तपाईँको हृदयमा के छ, परमेश्वरलाई थाहा छ, किनभने त्यो हृदय परमेश्वरले बनाउनु भएको छ। हामी आँखा बन्द गर्नेछौँ, हामीले आफू आफूलाई विचार गर्नेछौँ। तपाईँको जीवनमा विगत दिनका कुरालाई विचार गर्नुहोस्। यद्यपि तपाईँले कति कुराहरू अझै पनि तपाईँको जीवनमा ती कुराहरूले तपाईँलाई सताइरहेको होला, अझै पनि तपाईँ ती कुराहरूप्रति तपाईँ दोषी महसुस गर्नुभएको होला, त्यसलाई दोषारोपण भन्छ ती कुरामा। अनि त्यो चाहिँ हो तपाईँको भित्री चङ्गै, भित्री छुटकारा, त्यो चाहिँ हो। अनि बल्ल बाहिर छुटकारा आउँछ प्रिय। भित्री चङ्गै नआएसम्म बाहिर छुटकारा आउँदैन। अनि भित्री चङ्गैको लागि चाहिँ तपाईँ र मैले आफूले गरेका पाप, अधर्म, अपराध, परमेश्वरको विरुद्धमा हामीले गरेका हरेक कार्य, दैनिक जीवनमा भएका कार्यलाई पनि हामी स्मरण गर्नुपर्दछ। बुझ्नुभयो? हामीले कतिलाई हामी ढाँट्छौँ, कतिसँग हामी रिसाउँछौँ, कतिलाई हामी नराम्रो भन्छौँ। मैले अहिले यो कुराहरू सबै गर्न बन्द गरिदिएको छु। मैले अघि आउँदाखेरि हाम्रो भाइलाई भन्दै थिएँ, थाहा छ, म यो एक समयमा 5-6 वर्ष अगाडि म चाहिँ एउटा करोडपति बन्छु भनेर मैले 8-9 करोड, 5-6 करोड मैले पैसा सकेँ है। मसँग त्यति पैसा थियो, त्योभन्दा म धेरै कमाउँछु भनेर है, हाम्रो भाइ राजेशलाई पनि थाहा छ, धेरै प्रकारका कामहरू मैले कोसिस गरेँ। म अनि एक प्रकारले म चाहिँ एकदमै धनी व्यक्ति बन्छु भनेर मैले त्यो सोचेर मैले चाहिँ कति कुराहरू आफ्नो इच्छा अनुसार मैले काम गरेँ, मैले कति पैसाहरू सकेँ है, तर आखिरी सबै पैसाहरू पानीमा गयो। अनि मलाई परमेश्वरले फेरि मलाई इन्काउन्टर गर्नुभयो। परमेश्वरले मलाई फेरि एक दिन मसँग बोल्नुभयो, प्रभु सामुएल, त धेरै टाढो जाँदैछस्, अब त अलिक दिन तैँले सोचिनस् भने त चाहिँ नरकमा पुग्नेछस्। फर्की फर्की, तैँले तेरो विगत दिनलाई हेर, तँलाई कुन अवस्थाबाट परमेश्वरले तँलाई ल्याउनु भएको थियो। प्रभुले मलाई घुरेनबाट मलाई परमेश्वरले उठाएर ल्याउनु भएको थियो।
म फालिएको व्यक्ति थिएँ, म संसारमा काम नलाग्ने व्यक्ति थिएँ, तर प्रभुले मलाई एउटा काम लाग्ने भाँडो बनाउनु भयो। अनि मैले प्रभुको महिमा गर्दै आएँ। प्रभुको अनुग्रहबाट मैले धेरै प्रभुले आशिष दिनुभयो। तर फेरि मैले प्रभुमा रहेर म एउटा ठुलो एउटा धनाढ्य एउटा ठुलो बिजनेसम्यान बन्छु भनेर मैले कोसिस गरेँ, म असफल भएँ। त्यसपछि मैले थाहा छ, त्यसपछि प्रार्थना पस्ताएर अहिले मलाई धन सम्पत्तिको कुनै पनि माया लाग्दैन, मलाई लोभ पनि लाग्दैन प्रिय हो, मलाई लोभ पनि लाग्दैन। मेरो खल्तीमा पैसा नभए पनि म तपाईँको है, म सारा संसारमा घुम्छु र सारा संसारबाट घुमेर म फर्केछु। अस्ति म अमेरिका जाँदाखेरि थाहा छ, मेरो $50, 5000 रुपियाँ नेपाली बोकेर गएको अमेरिका जाँदाखेरि 5000 रुपियाँ बोकेर म गएँ अमेरिका। तर मैले त्यतिखेर 7वटा स्टेट अमेरिकाको घुमेर म फर्केँ नेपालमा। किनभने मेरो विश्वास छ मेरो प्रभुमा। मलाई कुनै पनि मलाई कसैले दिन्छ, म कसैलाई मलाई चाहिँ पैसा मलाई चाहिन्छ भने म कहिले पनि भन्दिनँ। म त्यहाँ गएर प्रभुको सेवकाई गरेँ। जहाँ सेवकाई गर्दाखेरि मानिसहरूले आएर मलाई आशिष दिँदथे, प्रभुको दासलाई भने उनीहरूले खाममा ल्याएर हातमा हालिदिन्थे, ब्लेस गर्थे उनीहरूले मलाई। प्रभुको महिमा होस्, हालेलुया। आजसम्म मलाई प्रभुले कुनै कुरामा मलाई अहिले त्यसपछि मलाई घटीमा राख्नु भएको छैन प्रिय। अनि मैले प्रस्ताव गरेँ, अब म मेरो यो जीवनभरि अबको 20 वर्ष मसँग केही नभए पनि प्रभु म तपाईँको सेवकाई गर्नेछु। जस्तै हबक्कुक 3 अध्याय भनेको छ होइन, त्यहाँ के भन्छ, केमा थाहा छ, एउटा गीत पनि छ होइन, म प्रभुमा रमाउँछु होइन, म प्रभुमा रमाउँछु, चाहे भेडा गोठमा भेडा होस् या नहोस्, चाहे कुनै फल फल रुखले फल दियोस् या नदियोस्, र पनि म यीशुमा रमाउँछु, यीशुमा म खुसी हुन्छु। प्रिय हो, आज हामी त्यो अठोट मैले गरेँ। त्यही भएर आज तपाईँ मेरो जीवनमा त्यो अठोट गरौँ अनि प्रभुले तपाईँ र मलाई उहाँले आशिषले भर्नुहुनेछ। प्रभुको आशिष आउनुको लागि, प्रभुको आशिषको स्रोत तपाईँको जीवनमा बग्नुको लागि पहिलो कुरा तपाईँको हृदय प्रभुमा तपाईँले सोझो बनाउनुपर्छ। तपाईँको बाङ्गो भएको हृदय, तपाईँको छली हृदय, तपाईँको दुष्ट हृदय, तपाईँको विभिन्न पापले भरिएको हृदयलाई तपाईँले खाली बनाउनुपर्छ प्रिय, त्यसलाई खाली बनाउनुपर्छ र प्रभुको आनन्दले तपाईँले आफ्नो हृदयमा भर्नुपर्छ। प्रभुको कुराले तपाईँको हृदयमा भर्नुहोस्। जब प्रभुको कुराहरू आउँछन्, प्रभुको गुणहरू आउँछन्, तब त्यो शैतानका छलका आत्मा, ढाँट्ने आत्मा, रिसाउने आत्मा, झुट बोल्ने आत्मा, मान्छेलाई ठग्ने आत्मा, नराम्रो बाटोमा हिँड्ने विचारहरू सबै हराएर जान्छन् प्रिय। मैले कोसिस गर्छु म कोहीसँग झुट बोल्दिनँ भनेर। मैले हरेक म बिहान प्रार्थना गर्छु, बिहान उठ्छु, प्रभु म कोहीसँग पनि मलाई म रिसाउन चाहन्न, मलाई त्यो रिस नल्याइदिनु, मैले कसैसँग पनि झुट नबोल्नु परोस् प्रभु, मलाई त्यो मेरो हृदयलाई तपाईँले मलाई मेरो हृदयलाई तपाईँले के भन्छ, तपाईँले मेरो जिब्रोमा तपाईँले एक प्रकारको लगाम लगाइदिनुहोस्। मेरो हृदय, मेरो जिब्रोलाई तपाईँले कन्ट्रोल गर्नुहोस्, तपाईँले नियन्त्रण गर्नुहोस्। म त्यसरी प्रार्थना गर्छु। अनि म झुट बोल्न, कसैलाई नराम्रो भन्न म एकदमै होसियार हुन्छु। अनि आफैलाई मैले अनुशासन गर्छु, मैले आफैलाई अनुशासन, यदि मसँग रिस उठ्यो भने म त्यहाँबाट उठेर हिँड्छु एकतिर, म बोल्दिनँ मान्छेसँग है। मलाई अलिकति केही भयो भने मेरो श्रीमतीसँग म बोल्दिनँ, म एकातिर म कोठामा गएर मेरो अफिसमा गएर म प्रार्थना गर्न थाल्छु। मैले त्यो अठोट र त्यो निर्णय गरेको छु, त्यो अनुशासन मैले अहिले आफूलाई मैले त्यसरी राखेको छु। अनि प्रभुले मलाई आशिष दिनु। तर त्यो भएर प्रिय म तपाईँलाई यही भन्न चाहन्छु, जब त्यो गर्छ भने नि हामी आत्मामा बलियो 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 हुँदै जान्छौँ प्रिय हो। अनि हामीले प्रभुको आनन्द, प्रभुको खुसी हाम्रो जीवनमा प्रशस्त प्रशस्त हुन्छ। तपाईँहरू कोही बिमारी हुनुहुन्छ यहाँ, तपाईँको जीवनमा फाइनेन्स आर्थिक कुरा मैले देखिरहेको छु, कसैको ऋणहरू भएको मैले देखिरहेको छु। तपाईँको जीवनमा ऋण लागेको छ, ऋण लागेको छ, तपाईँको केही ऋणहरू छ तपाईँले तिर्नु भनौँ अरूलाई तिर्नु बाँकी छ, तपाईँ अगाडि आउनुहोस्। रिया मासा ठाकारा बाबु सुटु हान्दोरी बा, तपाईँ नलजाउनुहोस्, आउनुहोस्, प्रभुले त देखाउनुहोस् त्यस्तो भए। अनि कोही तपाईँ बिमारी हुनुहुन्छ, तपाईँको पेटको बिमारी छ दिदीबहिनीहरू, तपाईँको समस्या छ, आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्। हालेलुया। रिया मासा ठुकुरुबु हान्दोरी बा बासा, अगाडि बस्नु, अगाडि बस्नु, अगाडि बस्नुहोस्। उठ्नु, उठ्नु, उभिनु, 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 नबस्नुहोस्, उभिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। रिया मासा ठाकाराबा। तपाईँको परिवारमा केही समस्याहरू भएको छ, केही मनमुटाउहरू भएको छ, कोही तपाईँहरू यहाँ हुनुहुन्छ, मैले त्यो देख्दैछु। तपाईँ नलजाइ आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस् प्रिय हो।
तपाईँको परिवारमा केही समस्याहरू भएको मैले देखिरहेको छु। अगाडि आउनुहोस्। यस लर्ड, यस। आँखा बन्द गर्नुहोस्। तपाईँहरू पश्चाताप गर्दै गर्नुहोस्, प्रभुसँग पश्चाताप गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले गरेका अधर्म, मैले गरेका ती कार्यलाई म एकदमै पश्चाताप गर्न चाहन्छु। प्रभु म त्यो अबदेखि त्यो कार्यहरू म गर्न चाहन्न। तपाईँको दृष्टिमा, तपाईँको उपस्थितिमा म एउटा असल छोरी, म असल छोरो बन्न चाहन्छु। प्रभु मलाई तपाईँले आशिष दिनुहोस्, तपाईँले मलाई क्षमा गर्नुहोस्, मेरो पापहरू, मेरो अधर्महरू, मेरो गल्तीहरू तपाईँले मलाई क्षमा गर्नुहोस्। प्रभु तपाईँको रगतले धोइदिनुहोस् भनेर तपाईँले भन्नुहोस्। रिया मासा ठाकाराबा। आउनुहोस्, अझै कोही जानुहुन्छ, कोही बिमारी तपाईँले आफ्नो जीवनलाई पनि समर्पण गर्न चाहनुहुन्छ भने आउनुहोस्, अगाडि आउनुहोस् येशूको नाममा। हालेलुया। नलजाउनुहोस्, नलजाउनुहोस्। रिखुरुबु शाहान्दोरुबु रिया बासा। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, आउनुहोस् अगाडि। कोही बिमारी हुन्छ तपाईँ नलजाउ, त बिमारीहरू पनि तपाईँहरू हुन्छ, मनको बिमारी पनि हुनसक्छ। तपाईँ आउनुहोस्, प्रभुको अभिषेक पनि तपाईँले पाउन चाहनुहुन्छ भने आउनुहोस्। रिखुरुबु शाहान्दोरुबु रिया बासा ठाकाराबा बोन्दोरी बेसेटी। तपाईँ एकदमै, तपाईँ यो प्रार्थना गरिएको छु, तपाईँको जीवनमा एकदमै तपाईँको आङ सिरिङ सिरिङ हुनसक्छ, तपाईँलाई चिसो पनि महसुस हुँदै आउन सक्छ या तातो पनि हुनसक्छ। जब मैले तपाईँको शरीरमा हात राखेपछि तपाईँको शरीरमा तातो हुन्छ, चिसो हुन्छ, त्यसको अर्थ परमेश्वरले पवित्र आत्मा तपाईँ छुनुहुन्छ। तपाईँ लड्छु भने पनि नलडाउनुहोस्, लडे पनि केही मन नगर्नुहोस्, मतलब नगर्नुहोस्। येशूको अभिषेक, प्रभुको अभिषेक यस ठाउँमा भइरहेको छ। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ र तपाईँको जीवनमा उहाँले तपाईँलाई पुनः उहाँले नयाँ बनाउन चाहन्छ, उहाँले पुनः स्थापित गर्न चाहन्छ, तपाईँको जीवन उहाँले चङ्गा ल्याउन चाहन्छ, तपाईँको जीवनलाई उहाँले आनन्दले भर्न चाहन्छ, तपाईँको जीवनलाई उहाँले विजयको जीवन जिउनमा सहायता गर्नुहुनेछ। यदि तपाईँले आफ्नो हृदयलाई खोल्नुभयो भने, आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। शरम, तपाईँ शरमाउने आत्मा चाहिँ दुष्टको आत्मा हो। दुष्टले कहिले पनि तपाईँलाई प्रभुको अगाडि जा भन्दैन, दुष्टले तपाईँलाई पछाडि तान्न चाहन्छ। रिखारा बासा ठोकोरो बो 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 बोन्दोरे बाबा सेठेकेरे मामा साटा हान्दोरे बा लेब्रा साब्रा लेब्रा साब्रा। ओ येशूको नाममा Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Rikurubu satara mamusiti, Rabu satandoro momo satara, Arima satakurubu siti. हान्दुर हात माथि भाइ, त मोबाइल राख भाइ, हात मोबाइल राख्नु, मोबाइल भित्र। हालेलुया रिया मासाटा। हात माथि माथि प्रभुसँग प्रस्ताव गर्नुहोस्। तपाईँको जीवनमा प्रभुले, तपाईँको जीवनमा प्रभुले तपाईँलाई आशिष दिन चाहन्छ। हालेलुया, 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 हालेलुया। रिया मासा टोकरोबु सिटी। पवित्र आत्माले काम गर्न चाहनुहुन्छ। Fire, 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 fire. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. प्रभुले छुटकारा दिनुहुन्छ, छुटकारा, छुटकारा, छुटकारा। ओ यीशुको नाममा। ओ रिया मासा, हात माथि, हात माथि, हात माथि, हात माथि, हात माथि। रोबो बो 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 बो। यो आमालाई तपाईँ छुनुहोस्। यो आमाको जीवनमा शिरदेखि पैतालासम्म यो आमाको विश्वासलाई बलियो बनाउनुहोस् प्रभु यीशु। म प्रार्थना गर्छु, यो आमाको विश्वास कमजोरी भएको छ, यो आमालाई तपाईँ परमेश्वर अनुग्रह गर्नुहोस्। शिरदेखि पैतालासम्म छुटकारा, चङ्गाई, आनन्दले भर्नुहोस्। आनन्द, आनन्द, खुसी। अबदेखि यो वृद्ध अवस्थामा तपाईँले चङ्गै छुटकारा दिनुहोस्। उहाँलाई आयु बढाउनुहोस्, उहाँलाई आयु थपिदिनुहोस्। रिया मासा, यो छोरीको लागि म प्रार्थना गर्छु। पवित्र आत्मा, पवित्र आत्मा, फो बो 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 रिया मासा रेन्दोरी बाबा सठखारा बामा, येशूको नाममा, येशूको नाममा।
Yes, Lord Prabhu.
Jesus, Jesus, Jesus. रुनुहोस्, रुनुहोस्। प्रभु अझ पश्चाताप गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। प्रभुले काम गर्न चाहनुहुन्छ। हालेलुया। यो छोरी तपाईँ छुनुहोस् प्रभु। यो छोरीको जीवनमा हातमाथि, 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 हात नबाँध्नु। हात बाँध्नुको अर्थ बन्धन हो। हात बाँधेर राख्नु बन्धन हो। र परमेश्वरको उपस्थिति तपाईँले पस्न नदिने आफ्नो जीवन थाहा छ। जसले पनि हात नबाँध्नु, हात खोल्नुहोस्, सबै हात माथि उठाउनुहोस्, हात माथि उठाउनुहोस्। तपाईँ सबैजना प्रभुसँग प्रशंसा गर्नुहोस्, आराधना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई छुनुहोस्, प्रभु म तपाईँको छुवाई चाहन्छु, तपाईँको उपस्थित चाहन्छु म, तपाईँले मलाई अभिषेक गर्नुहोस् भन्नुहोस् तपाईँहरू सबैले। हालेलुया, हालेलुया। प्रभु म प्रार्थना यो छोरीलाई तपाईँको हातमा सुम्पेको छु। यो छोरीको जीवन तपाईँले अद्भुत काम गर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा छुनुहोस्। रिया मासा ठाकारबा। ओ यो छोरी तपाईँ छुनुहोस्, छुनुहोस्, चङ्गै, चङ्गै छुटकारा, चङ्गै छुटकारा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। रिया मासा टा टा टा, चढ्नु, चढ्नु, आफै चढ्नु, चढ्नु, चढ्नु। हालेलुया, हालेलुया। ओ रिया मामा मामा मामा। ओ रान्दोरीमा खारा बासा। ओ यो छोरी तपाईँ शिरदेखि पैतालासम्म, शिरदेखि पैतालासम्म छोरीको जीवन भएका विभिन्न अशक्ततालाई येशूको नाममा चङ्गै छुटकारा भन्न चाहन्छु। प्रभुले भन्नुहुन्छ, छोरी तँलाई मैले शान्ति दिएको छु, त खुसी हो, त आनन्दित हो। यद्यपि तेरो हृदयमा धेरै अशान्तिहरू छ, घरिघरि त धेरै चिन्ता अनि फिक्री गर्दछस्, तर ती सबै दिनहरू हटेर गएका छन्। तँलाई मैले वीर पुरुष जन्माएको छु तेरो कोखबाट, जसले आज ठुल्ठुलो कामहरू गर्नेछ र गर्नेछ, आउने दिनमा नेपालमा ठुलो काम गर्नेछ। त त्यसको आमा होस्। त आनन्दित हो छोरी, त आनन्दित हो, त खुसी हो, त खुसी हो। प्रार्थना गर, उपवास बस आफ्नो छोराको लागि, जुन कोखलाई मैले प्रशस्त आशिषले भरेको छु। Fire, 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 Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. ओ रिया मामा मासा, यो बाबुको लागि प्रार्थना छु, तपाईँ छोरा छोरालाई ज्ञान र बुद्धिले भर्नुहोस्, यो छोराको जीवनमा अद्भुत काम गर्नुहोस्। रिखुरु बोसा, हालेलुया, हालेलुया, हालेलुया। तपाईँले छोरा छुनुहोस्, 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 छुनुहोस्। हालेलुया, हालेलुया। रिया मा साठा खाराबा। माथि हात उठाउनुहोस् नानी, माथि हात उठाउनुहोस्। एकदम प्रभु रिसिभ गर, रिसिभ गर, रिसिभ गर प्रभु, रिसिभ, रिसिभ गर प्रभु। प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। प्रभु मेरो जीवनमा भएका गल्तीहरूलाई क्षमा गर्नुहोस्। मुख खोल नानी, मुख खोल। प्रभुले छुँदै हुनुहुन्छ तिमीलाई, तिम्रो जीवनमा प्रभुले अद्भुत काम गर्न चाहनुहुन्छ। तिमीलाई प्रभुले अभिषेक गर्दै हुनुहुन्छ। तिमीलाई प्रभुले एकदमै एउटा मानिसलाई हौसला दिने, सल्लाह दिने आत्मा दिँदै हुनुहुन्छ। प्रभुले त्यो आत्मा दिनुहुन्छ। Touch, Holy Ghost fire, fire, Holy Ghost fire, Holy Ghost, Holy Ghost. येशूको नाममा, येशूको नाममा छोरीलाई आनन्द दिनुहोस्, खुसी दिनुहोस्। यो छोरी तपाईँको महिमाको लागि प्रयोग हुनेछ। यो छोरीलाई तपाईँले gift of counseling, gift of उहाँलाई प्रभु परामर्शको अनि मानिसलाई हौसला दिने त्यो आत्मा, त्यो वरदानले भर्नुहोस् यो छोरीलाई। रो मासा हान्दोरेबा, यो वरदानले दिनुहुन्छ। त्यसको लागि प्रार्थना गर्ने है नानी, है तिमी त्यसको लागि सधैँ प्रार्थना गर्ने, उपवास बस्ने। प्रभु भन्छ उपवास बस, उपवास बसेर 3 दिन ड्राई उपवास बस्ने भन्छ प्रभुले है। बुझ्दैछ बोल्न? 3 दिन है, आँखा बन्द, आँखा बन्द। 3 दिन प्रभुले भन्छ उपवास बस्नु, केही हल्का केही बिहानदेखि बेलुकासम्म केही नखाई उपवास बस्नु। अनि प्रभुले 3 दिनपछि प्रभुले तिमीसँग एकदम इन्काउन्टर गर्दै हुनुहुन्छ, प्रभु बोल्दै हुनुहुन्छ। प्रभु भन्छ म मेरो छोरी तँलाई म आशिष दिँदैछु, तँलाई मैले मानिसलाई हौसला दिने आत्मा अनि परामर्श दिने आत्मा, यो दुईवटा वरदानले म भर्दैछु भन्दै हुन्छ परमप्रभुले है। हौसला दिने अरू या सुसमाचारको आत्मा, सुसमाचार प्रचार गर्ने साहसी त्यो वरदान प्रभुले दिँदै हुनुहुन्छ। हालेलुया। रिया मासा टाकाराबा, यो छोरी आशिष दिनु, छोरीको जीवनमा तपाईँले अद्भुत काम गर्नुहोस्। रिखोरोबु शान्दारा बाबा बाबा, धन्यवाद छ। म प्रार्थना छोरी तपाईँले छुनुहोस् यो छोरीको जीवनमा, यो छोरीको जीवनमा तपाईँले आशिष दिनुहोस्। हालेलुया, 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 हालेलुया। ओ रु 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 रु, हालेलुया, हालेलुया। बहिनी, प्रभुले भन्छ छोरी त धेरै नै निराश भएको मैले देखेको छु। प्रभु भन्छ छोरी त निराश भएको मैले तँलाई देखेको छु, त निराश नहो, तेरा निराशको दिनहरू मैले सबै लगेको छु। तँलाई मैले खुसीको आनन्द, तँलाई मैले खुसी र आनन्दले भर्दैछु। तर प्रभुले भन्छ छोरी तैँले मलाई पछ्या, तैँले मलाई विश्वास गर, त मेरो पछि लाग, तेरो जीवनमा म अद्भुत काम गर्नेछु, अद्भुत काम गर्नेछु। पहिलो कोरिन्थी 2:9 पदमा भने जस्तै तैँले नदेखेको कुरा त देख्नेस्, महसुस नगरेको कुरा तैँले महसुस गर्नेछस्। हालेलुया। अनि प्रभु भन्छ, त आज्ञाकारी हो, मेरो वचन पढ्ने गर, मेरो वचन पढ, मेरो वचनलाई समय छुट्या। यद्यपि तँलाई राम्ररी पढ्न नआए तापनि प्रभु भन्छ तँलाई म पढ्ने त्यो आत्मा दिनेछु, तँलाई मैले एकदमै ज्ञान र बुद्धिले भर्नेछु। Fire, Holy Ghost fire, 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 Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. यो जीवनमा भएका हरेक प्रभु बाधाहरू, शरीरमा भएका अशक्तताहरू, विभिन्न प्रकारका अशान्तिहरू छन्, सबैलाई हटाउनुहोस् प्रभु। तपाईँले सबै लिएर जानुहोस्। तपाईँ प्रभुले यो छोरा चङ्गेर छुटकारा दिनुहोस् येशूको नाममा, येशूको नाममा। छोराको लागि म प्रार्थना, छोरालाई तपाईँले आशिष दिनुहोस्। यो छोराको जीवनमा हात माथि उठाउनुहोस्, हात माथि उठाउनुहोस्, हात माथि माथि प्रभुलाई भन्नुहोस्। हात माथि उठाउनुको अर्थ प्रभु म तपाईँको चरणमा आउँदैछु, मैले सबै आफ्नो जीवनलाई मैले समर्पण गरेको हो, मैले तपाईँलाई म समर्पण गर्दैछु मेरो सबै कुराहरू, मैले सबै मेरो कुरा तपाईँलाई दिएको छु प्रभु, मलाई तपाईँले लिनुहोस् प्रभु, तपाईँको अभिषेक मलाई दिनुहोस्। भजनसङ्ग्रह 51:10 भने जस्तै मबाट आनन्दको आत्मा नलैजानुहोस्, तर तपाईँले मलाई शान्ति र खुसीको आत्मा, आनन्दको आत्मा दिनुहोस्। भन्नुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु मलाई तपाईँले आनन्दको आत्मा दिनुहोस्। रिया मासा ठाकारा बाबुसो हान्दोरी बाबा सा ठाकारामा। प्रभु तपाईँले अनुग्रह छोरालाई, यो छोराको जीवनमा तपाईँले अद्भुत काम गर्नुहोस्। प्रभु भन्छ विश्वास योग्य भ छोरा, तँलाई मैले केही जिम्मेवारी दिँदैछु, मण्डलीप्रति तँ एउटा जिम्मेवार व्यक्ति बन्नेछस्, परमप्रभुले भन्दै हुनुहुन्छ। त विश्वासमा बलियो हुनु, विश्वासमा बलियो हुनु, बलियो हुनु विश्वासमा। तैँले हरेक मानिसलाई, छिमेकीलाई मेरो सुसमाचार प्रचार गर्नेछस्, प्रभुले भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। छोरा म प्रार्थना गर्छु प्रभु, छोरा तपाईँ लिनुहोस्। जसरी आराधनाको अझै पनि तपाईँले सशक्त, अझै पनि प्रभु तपाईँले त्यो अभिषेक भर्नुहोस्, आराधनाको अभिषेक। जब यो बाबुले आराधना गर्दछन्, ओ मण्डलीमा पवित्र आत्मा बग्नेछन्। प्रभु भन्छ, छोरा एकदमै त आज्ञाकारी हो, तँलाई मैले आशिष दिनेछु। तँ एउटा एकदमै ठुलो प्रभावकारी आराधक बन्नेछस्, प्रभावकारी आराधक बन्नेछस्। त भित्रबाट नयाँ गीतहरू फुटेर निस्कनेछन्, तैँले गीतहरू लेख्नेछस्। जब त आराधना गर्ने त आफै पनि मग्न हुनेछस्, त आफै खुसी हुनेछस्। तेरो जवानी अवस्थामा तँलाई मैले लिएको छु, त अति नै मेरो लागि प्रिय पुत्र बनेको छस्, परमप्रभुले भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मैले तँलाई अभिषेक, आराधनाको अभिषेक दिँदैछु, आराधनाको अभिषेक दिँदैछु। रिया मासा, तँलाई म नयाँ नयाँ हृदयमा, तेरो हृदयमा नयाँ गीतले भर्दैछु। हालेलुया, हालेलुया। रिखुरुबुसी, यो नानीलाई तपाईँको हातमा सुम्पेको छ, तपाईँ लिनुहोस्, अनुग्रह गर्नु छोरीलाई। आश हातमाथि, हातमाथि, माथि, हात, हात है, बन्धन नपार्ने, पढ्ने ज्ञान बुद्धि दिनुहोस्। यो छोरीलाई तपाईँले अनुग्रह गर्नु। छोरी प्रभु तपाईँको महिमाको लागि तयार हुँदैछिन्, आशिष दिनुहोस् प्रभु। यी नानीलाई तपाईँको हातमा यो जवानीपनका जीवनलाई तपाईँको हातमा सुम्पेको छु, अनुग्रह गर्नुहोस्। पवित्र आत्मा छुनुहोस्, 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 छुनुहोस्। जसै तपाईँ परमेश्वरको उपस्थितिमा रहँदछिन्, तपाईँको आराधना गर्छिन्, तपाईँ परमेश्वरले ओ तपाईँको आराधना गर्दाखेरि तपाईँको अभिषेक दिनुहोस् प्रभु, तपाईँको उपस्थितिमा मग्न हुन सकेको होस्। आशिष छोरा तपाईँको हातमा सुम्पेको छु, अनुग्रह गर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, प्रार्थना छोरा तपाईँ छुनुहोस्, छुनुहोस् यो छोरीलाई। पवित्र आत्मा छुनुहोस्, छुनुहोस्। Fire, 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 Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, fire. यता होली गोस्ट, माथि हातमा, हात माथि, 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 है, नडराउनु, नडराउने। हालेलुया। प्रभु भन्छ, छोरी तँलाई मैले आशिष दिँदैछु, तर तेरो जीवन भएका कतिपय कुराहरू छन्, प्रभुलाई थाहा छ। प्रभुले भन्नुहुन्छ, छोरी तैँले पश्चाताप गर, त मेरो मार्गमा खुसी र आनन्द स्वतन्त्र साथ त अगाडि बढ। तँलाई मैले आशिष, तेरो जीवनमा अद्भुत काम मैले गर्दैछु। तैँले रोकेका कुराहरू, त्यो तेरो जीवनमा रोकेका कुराहरू अब खुल्नेछन्, अब खुल्नेछन्। हालेलुया। रिसिभ गर नानी, रिसिभ गर प्रभुको अभिषेक, अभिषेक रिसिभ गर, प्रभुको अभिषेक रिसिभ गर, रिसिभ गर, रिसिभ। प्रभुलाई प्रस्ताव गर, प्रभुसँग भन, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो जीवनमा अद्भुत काम गर्नुहोस्, अद्भुत काम गर्नुहोस्, मेरो जीवनमा अद्भुत काम गर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। रिबुसा हान्दोरु बुसा राखा राबासी ठिके रिबा हान्दोरी बाबा मासातारा। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्छौँ, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। रिहा, रिहा, रिहा गर्यो। हालेलुया, हालेलुया। रिया मासा, म यो नानीलाई प्रार्थना गर्दैछु, तपाईँ मण्डलीहरू गवाई हुनुहुन्छ, यो छोरीको जीवनमा भोलि प्रभुले अद्भुत काम गर्न चाहनुहुन्छ। हालेलुया, अगाडि आउनुहोस्। हालेलुया, हाले, हात माथि उठाउनुहोस्, हात, हात, हात मार्नुहोस्। हालेलुया। रिया मासा ठाकारा बाबु सिटी। ओ प्रभुले यो मण्डलीलाई प्रभुले शुद्धिकरण गर्दै हुनुहुन्छ। यो मण्डलीमा प्रभुले एकदमै अद्भुत काम गर्दै हुनुहुन्छ। मैले अहिले प्रार्थना गर्दाखेरि दुई तिनवटा प्रभुले दुई तिनवटा वरदानहरू यो मण्डलीमा प्रभुले दिइरहनु भएको छ। अब त्यो वरदान कसमाथि आउँछ थाहा छैन, तर प्रभुले एउटा वरदान चाहिँ एकदमै चङ्गैको वरदान, अर्को वरदान चाहिँ सुसमाचार प्रचार गर्ने वरदान, अनि अर्को वरदान चाहिँ बुद्धि र ज्ञानको वरदान है, यी वरदानहरू, अनि अर्को चाहिँ वचनको वरदान, वचनको प्रकाशको वरदान प्रभुले दिँदै हुनुहुन्छ। अनि प्रभुले केही टिमहरू अगुवाहरूलाई तयारी गर्दै हुनुहुन्छ मण्डलीमा। अनि प्रभुले यो मण्डलीमा धेरै आत्माहरूले भर्दै हुनुहुन्छ। अब यो छिमेकीहरूले प्रभुमा उनीहरूले घुँडा टेक्ने छन्, प्रभुमा उनीहरूले घुँडा टेक्ने, तर यो मण्डलीलाई सुसमाचारको प्रेरित मण्डली, एपोस्टोलिक चर्चको रूपमा परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आज यो गाउँ गाउँमा गएर सुसमाचार गर्ने मण्डलीको रूपमा प्रभुले खडा गर्न चाहँदै हुनुहुन्छ। रिया बासा ठाकारामा हात उठाउनुहोस् माथि। हालेलुया, हालेलुया। ओ प्रभु, म प्रार्थना गर्दछु यो छोरालाई, यो छोराको जीवनमा तपाईँले अद्भुत काम गर्नुहुनेछ। यद्यपि यो छोराको जीवनमा कतिपय कुराहरू छन्, तपाईँलाई थाहा छ प्रभु। यो छोराले आफ्नो हृदयलाई खोल्दै हुनुहुन्छ, उहाँले आफ्नो हृदयमा आफूलाई तलास गर्दै हुनुहुन्छ, उहाँलाई थाहा छ सबै कुरा, तर उहाँमा एउटा एकदमै असल आत्मा प्रभु तपाईँले दिनुभएको छ। उहाँले तपाईँ प्रभुलाई अति नै जस्तै परिस्थितिमा तपाईँलाई नै उहाँले प्रेम गर्नुहुन्छ, जस्तै परिस्थितिमा तपाईँ येशूलाई पुकारा गर्दै हुनुहुन्छ। यद्यपि उहाँको जीवनमा धेरै परिस्थितिबाट उहाँ गए तापनि प्रभु भन्छ, छोरा त नडरा, प्रभु भन्छ, छोरा त नडरा, तँलाई मैले आशिष दिँदैछु, तेरो जीवनमा मैले अद्भुत काम गर्न लागिरहेको छु, तेरो जीवनमा अद्भुत काम गर्नेछु म, तैँले ममा भरोसा गर, विश्वास गर। यद्यपि कहिले कहिले तेरो मन चाहिँ अलिकति दायाँ बायाँ भएको हुँदछ, कहिले त निराश हुने पनि हुँदछ, कहिले कहिले तेरो जीवनमा अनेक प्रकारको कुराहरू आउँदछन्, तर प्रभु भन्छ, छोरा ती सबै कुरा मलाई दिए, तैँले मलाई दे, तेरा सबै बोझहरू म कहाँ ले। प्रभुले भन्नुहुन्छ, म तँलाई विश्राम दिँदैछु, विश्राम दिँदैछु, तेरो जीवनमा तेरो परिवारमा ठुलो काम गर्दैछु, अब म गर्नेछु। प्रभु तपाईँको छोरा तपाईँको हातमा सुम्पेको छु, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। यो छोरा यो मण्डलीको लागि एउटा असल खम्बा बन्नुहुनेछ, असल खम्बा आफ्नो पास्टर बुवाको सेवकाईमा। ओ तपाईँ परमेश्वरले आफ्नो छोरालाई असल एउटा प्रभु, जसरी प्रभु मोशाको लागि हारून अनि हूर अनि यहोशू सहयोगी भएका थिए भने आज छोराको प्रभु यो छोरालाई पनि आफ्नो पास्टर बुवाको सेवकाईको लागि एउटा सहयोगी बनाउन होस्, अद्भुत एउटा खम्बा बनाउनुहोस्। धन्यवाद, धन्यवाद, आशिष दिनुहोस्। म प्रार्थना गर्छु प्रभु तपाईँलाई छोरा आशिष दिनुहोस्। प्रभु तपाईँको हातमा सुम्पेको छु, उहाँको हृदयमा ओ अद्भुत कामहरू तपाईँले गर्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ, छोरा तँलाई मैले आशिष दिँदैछु। एउटा क्राइसिस भएर त गए तापनि तेरो जीवनमा धेरै क्राइसिसहरू आउँदैछन्। क्राइसिसहरू भनेको अभावका कुराहरू, धेरै आर्थिक कुरामा पनि अभाव भएको हुँदछ, कतिपय कामहरूमा पनि सन्तोषजनक भएको छैन, कति कामहरू मिलेर गएको छैन। तर पनि प्रभुले भन्छ, छोरा त निराश नहो, किनभने तँलाई मैले ती सबै कुराबाट तँलाई मैले अलग गराइसकेको छु, मेरो महिमाको लागि तँलाई मैले छानेको छु, तँलाई मैले छानेको छु मेरो कामको लागि। अब त निस्केर आउनुपर्छ बाहिरबाट, बाहिरका संसारको कामबाट त निस्केर आउनुपर्छ। तैँले विश्वास साथमा निस्केर आइज, तँलाई मैले मार्गहरू मैले देखाउँदैछु, त्यो लागि मैले मार्ग खोलिरहेको छु, त्यो लागि बाटाहरू खुलिँदैछन्। प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले शान्ति आनन्द दिन चाहन्छु। प्रभु म प्रार्थना छोरा तपाईँले दिनुहोस्, तपाईँले आशिष दिनुहोस्। छोराको हृदय एकदमै खुला छ। यो छोराले तपाईँको सेवकाईको लागि ठुलो इच्छा चाहना गर्नुभएको छ। प्रभु तपाईँलाई थाहा छ, तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, छोराको मनोरथलाई पुरा गर्नुहोस् येशूको नाममा, अनुग्रह गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। आशिष दिनुहोस् नानीलाई, यो छोरीलाई पनि अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। म प्रार्थना गर्छु छोरीलाई तपाईँको हातमा सुम्पेको छु। हालेलुया, हालेलुया। खै तपाईँ बहिनी भाइ श्रीमानको को छ? आएको छैन भाइ? हालेलुया, हालेलुया। हरियामा शाठाकारा बाबोशी। प्रार्थना छु म यो नानी बालकलाई तपाईँको हातमा सुम्पेको छु, छोरीलाई अनुग्रह गर्नुहोस्, यो छोरालाई, यो सन्तानलाई आशिष दिनुहोस्, छोरीलाई। प्रभु यो छोरीको जीवनमा तपाईँले आशिष, उसको श्रीमानलाई म प्रार्थना गर्दछु, त्यो भाइलाई तपाईँले अनुग्रह गर्नुहोस्। यद्यपि त्यो भाइ तपाईँ परमेश्वरमा कति अवस्थामा उसको हृदय प्रभु कति अवस्थामा उसको हृदय स्थिर छ भएको मैले देखिरहेको छैन। प्रभुलाई थाहा छ, थाहा छैन? प्रभुलाई थाहा छ त्यो कुरो। तर प्रभुले भन्दै हुनुहुन्छ, छोरी त प्रार्थना गर, तेरो श्रीमानको लागि तैँले एकदमै प्रार्थना गर, तेरो श्रीमानलाई त प्रार्थना गर, त आफै पनि तेरो विश्वासमा बलियो हो, त एउटा आमा बनेकी छस्, यो नानीको लागि प्रार्थना गर, यो नानीलाई जहिले पनि मेरो अगाडि तैँले ल्याउने गर, यो नानीको जीवनमा ठुलो काम हुनेछ, तेरो परिवारमा आशिष आउनेछ। हालेलुया, हालेलुया। तेरो सन्तानले मलाई चिन्नेछन्, त माध्यम हुनेछस्, प्रभुले भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। जिजस, यी नानीको लागि प्रार्थना गर्छु। बाइबल भनेको छ, बालबालिकालाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने यिनीहरू परमेश्वरको राज्यको हकदारहरू हुन्। ओ यी नानीहरू तपाईँको राज्यको हकदार हुन्। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। हालेलुया। नानी रिया भाइ दुईजना आउनु, दुईजना आउनुहोस्। हालेलुया। प्रभुले मलाई एउटा अस्तिदेखि मलाई एउटा यो एउटा भन्नुलाई प्रभुले भन्दै हुनुहुन्थ्यो। हामीलाई थाहा छ जब विवाह हुन्छ एउटा, चाहे त्यो श्रीमान होस् श्रीमती होस्, उसको हृदयमा एउटा सन्तानको एउटा आशा हुन्छ, ठुलो इच्छा हुन्छ। तर बाइबलमा भनिएको छ प्रभुले अब्राहमलाई ऊ एउटा 90 वर्षको अवस्थामा उसलाई सन्तान दिनुभयो। 100 वर्ष भएको थियो, सारा 90 वर्ष भएकी थिइन्, कोख खोलिदिनु भयो। आज जसरी पास्टर बुवा हुनुहुन्छ अनि पास्टर आमा हुनुहुन्छ, परमेश्वरले कहिले पनि एउटा दुःख र एउटा लज्जालु अवस्थामा राख्नुहुन्न। तर प्रभुले यो आउने वर्षभित्र है, याद गर्नु सबैजनाले है, यो आउने वर्षभित्र प्रभुले यो छोरीको हृदय कोखमा प्रभुले सन्तान भर्दै हुनुहुन्छ यीशु ख्रीष्टको नाममा। हालेलुया, हालेलुया, हालेलुया। ओ तपाईँले त्यो विश्वास गर्नु, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। प्रभुले कोख भर्दै हुनुहुन्छ। तर एउटा कुरो म भन्न चाहन्छु, यद्यपि है हाम्रो पास्टर बुवा हुनुहुन्छ यहाँ, प्रभुको दास भए पनि, तर प्रभुले एउटा तपाईँ दुईजनालाई विशेष किसिमको समय बिताउनु प्रार्थनामा, उपवासमा, मैले त्यो देख्दैछु। ड्राई फास्टिङ, एक हप्ता कहीँ नगई एकदमै हृदयलाई चूर्ण बनाएर पश्चाताप गरेर है, पश्चाताप गरेर दुईजनाले अङ्कमाल गर्दै एकले अर्कोको लागि प्रार्थना गर्ने, अनि भाइले आफ्नो श्रीमतीको कोखमा हात राखेर प्रभुसँग माग्ने, प्रभु यो कोख भरिदिनुहोस्, मेरो श्रीमतीको कोख भर्नुहोस्, जसरी हन्नाको कोख भर्नुभएको थियो। ओ तपाईँले यस्ता कैयौँ बाइबलमा छन्, कैयौँको कोखहरू भर्नुभयो। आज मेरो श्रीमतीको कोख, आज मेरो परिवारमा सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। बाइबल भन्छ माग तिमीले पाउनेछौ, तर साँचो हृदयले माग। हालेलुया, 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 हालेलुया। यो छोरीको लागि म प्रार्थना गर्छु। यो छोरीको हृदय एकदमै निर्दोष छ, यो छोरी एकदमै इनोसेन्ट छिन्। प्रभु तपाईँलाई थाहा छ यो छोरीलाई तपाईँले कोख भर्दै हुनुहुन्छ। यो छोरीको पीडा आज हन्नाको सरह छ प्रभु। यो छोरी रोएकी छिन्, कराएकी छिन् प्रभु, तपाईँलाई थाहा छ। यो छोरीले आफ्नो हरेक व्यथाहरू, आफ्नो हरेक प्रभु आफ्नो रुवाईहरू तपाईँको अगाडि पोखेकी छिन्। यद्यपि उनी बाहिर खुसी छिन्, तर हृदय उनको तोडिएको छ प्रभु। तपाईँको वचनमा लेखिएको छ, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न, तर स्वीकार गर्नुहुन्छ। ओ प्रभु, यो छोरीलाई तपाईँले अभिषेक गर्नुहोस्। Holy Spirit fire, Holy Spirit fire, Holy Spirit fire, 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 fire. यो कोख भर्नुहोस्, कोख भर्नुहोस् प्रभु, तपाईँले कोख भर्नुहोस्। जसरी मरियमको कोखलाई भर्नुभयो, हन्नाको कोखलाई भर्नुभयो। ओ यसरी बाइबलमा कैयौँ छन् प्रभु, ती स्त्रीको कोखलाई भर्नुभएको छ। आज म प्रार्थना गर्छु यो वर्षभित्र, आउने वर्षभित्र तपाईँले छोरीको कोखलाई भर्नुहुनेछ। यो परिवारमा खुसी तपाईँ ल्याउनुहुनेछ येशूको नाममा। यदि कोखमा कुनै पनि दुष्टका कुनै पनि अल्झाउने बाधा विघ्न, ती सबै कुरालाई यीशुको नाममा म रद्द गर्दछु। यीशुको नाममा त्यो बन्धलाई तोड्दछु। यीशुको नाममा म ती कोखलाई खुल्नको लागि म आज्ञा गर्दछु। त्यो कोखमा बच्चा रहनेछ, बच्चा आउनेछ येशूको नाममा। दुष्ट तेरो अधिकार छैन, तैँले खोज्न पाउने छैनस्, तैँले त्यो कोखलाई रोक्न पाउने छैनस्। त्यो कोखमा विभिन्न प्रकारका उतार चढाव र विभिन्न प्रकारका टिस्युहरूलाई येशूको नाममा रद्द गर्दछु। ओ तपाईँले कन्सिभ गराउनुहोस्, कन्सिभ गर्नुहोस्। प्रार्थना छोरा तपाईँको हातमा सुम्पेको छु। अभिषेक, अभिषेक छोरालाई अझ दोब्बर अभिषेक दिनुहोस्, अझ दोब्बर अभिषेक। ओ वचनको गहिरो प्रकाश, त्यति मात्र होइन, चङ्गाइ र छुटकाराको प्रकाश। आज नेपालमा एउटा यस्तो एउटा दास बनाउनुहोस्। आज यो दास, यो दो छोराद्वारा ठुलो ठुलो गहिरा शिक्षा तपाईँको वचनको प्रकाश आउनेछन्। आज यो सच्चाइ छोरा ल्याउनेछ। आज बाउ छोराको सम्बन्ध, आत्मिकी बाउ छोराको सम्बन्धको शिक्षालाई यो छोराले प्रभु त्यसको फेददेखि लिएर ओ त्यो एउटा आफ्नो प्रभु एउटा उचाइमा पुर्याउन तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद छ यो परिवारलाई, यो प्रभु मण्डलीलाई, किङडम परिवारलाई तपाईँ लिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन, आमेन। ताली बजाउँ परमेश्वरलाई। Hallelujah, hallelujah, glory, glory, hallelujah. होस्, प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद छ। यो समय हाम्रो यहाँ पास्टरलाई।
हालेलुया, आमेन। हामी सबैजना बस्छौँ। हामी एकचोटि फेरि पनि परमेश्वर।